आज के पढाउनुहुन्छ सर?
हेलो।
Hello sir.
के छ हाम्रो भाइ बहिनीहरूको हालखबर?
ठिक छ सर।
हजुर, आफ्नो
हजुरको ठिकै छ।
मेरो राम्रो छ, ठिकठाकै छ। के गर्दैछौ, पढिरहेको थियौ सबजना? ल ठिक छ। हामीले के पढाएको थियौँ प्रिभियस लेक्चरमा? ठिक छ।
लाइक
लाइकेन पढेको।
लाइकेन पढेको थिएँ सर।
आज के पढाउनुहुन्छ सर?
फन्जाई, त्यहीसँग रिलेटेड हो। फन्जाई पढ्छु आज, फन्जाई सुरु गर्छु अब, फन्जाई भ्याउँछु।
सिस्टमेटिक तरिकाले पढाइदिनु न सर। सिस्टमेटिक तरिकाले।
सर, एनिमल डाइभर्सिटीबाटै सुरु गरौँ न सर अब आज।
एनिमल कसरी पढाउँछु
सर, त्यो बिचबाट भने पुरै Confusion हुन्छ क्या सर।
ए सरी, plant diversity, plant diversity.
म भनिरहेको छु त, लाइकेन र फन्जाई भनेको सँगैको विषय हो, त्यो सँगै पढाएर सिद्ध हुने हो। त्यसपछि त्यो आउँछ, अरू सिरियल आउँछ, जेसँग जे रिलेटेड छ त्यसरी पढाउँछु नि त। मलाई थाहा होला के बाबु यार,
हजुर सर।
तिमी केही आत्तिनै पर्दैन। जसरी विद्यार्थीलाई सहिलो हुन्छ, के जान्नुपर्ने हो, के क्वेसन सोध्न सक्छ, त्यो हिसाबले म यहाँ सिस्टमेटिक मिलाउँदैछु नि त। लाइकेन
त्यो सेल बायोलोजी स्टार्ट गर्नुभएको थियो, त्यो सकिहाले हुन्थ्यो कि भनेको कहिलेदेखिको हेर्नु न, 2 हप्ताभन्दा बढी भइसक्यो।
होइन, यस्तो छ नि त, अब उसले अब कबीर सरको नमिल्दाखेरि मैले पढाएको छु, मेरो नमिल्दा उसले पढाएको, त्यो भएर हुन, किनभने हाम्रो क्लास टाइममा पनि हुन्छ नि त, त्यो म्यानेज गर्न पर्ने हुन्छ टाइमले चाहिँ। तिमीले भने हिसाबले तिम्रो पनि कुरा एकदम ठिक हो, किनभने लगातार एउटै सब्जेक्ट पढाउँदा भ्याउँदा हुन्छ भन्ने त्यो चाहिँ मिलेसम्म त्यो कोसिस गरेको छ कि हामीले। अब 10 दिनपछि इजी फर्किन्छ, त्यसपछि सबै सिस्टममा आउँछ कि, त्यसमा आत्तिनु पर्दैन। ल केही नआत्तो, सबै राम्रो हुन्छ। पखै के भयो, डिसेबल भयो त, रुक है एकछिन,
सरलाई स्टार्ट गरौँ।
स्टार्टै गर्दैछु। यहाँ स्क्रिन सेयरिङ भएन क्या,
सर, होस्ट माग्नु न आफ्नो।
कहाँ हुनुहुन्छ? होस् रुक है, सेटिङ छैन के अर्को।
सर,
हजुर सुनिरहेको सुनि।
हजुरले एप्लिकेसन अफ जुलोजीको र उसको लाइकेनको राखिदिनु सर नोट, मैले त भेटाइ नै, कहाँ राखिदिनु छ र?
ए त्यो हालेँ, त्यो त आज राखिदिन्छु नोट चाहिँ, भिडियो चाहिँ राख्दैछु।
अँ, भिडियो त हालिदिनु छ तर स्लाइड्सहरू हालिदिनु यहाँ।
होस्ट सुगमा तामाङसँग होस्ट माग्नु नि सर।
ए सर, होस्ट नभएसम्म सेयर हुँदैन।
होइन त्यो थाहा छ, तर यहाँ त्यो अप्सनै भेटेन क्या मैले कुनै नि। कहाँ गयो हाम्रो, को को छ यहाँ? सुगम तामाङ होस्।
म रहेछु सर।
ल यता त्यो ट्रान्सफर गर,
के गर्ने हो मैले थाहा नै भएन।
ट्रान्सफर होस्ट भन्ने त्यो अप्सन होला, हेर तिम्रो।
होस्ट ट्रान्सफर गर न ब्रदर।
नाममा क्लिक गर न, सरको नाममा क्लिक गरेपछि
पार्टिसिपेन्टमा क्लिक गर न त्यहाँनिर, अनि एच होस्ट भनेर डिक्लेयर गर्ने एउटा अप्सन
अँ त्यही हेर तिमीले।
हेर्दैछु खोइ त।
ब्रदर, पार्टिसिपेन्ट्समा जाऊ त तिमी। त्यसपछि चाहिँ त्यहाँ तल जाऊ अनि सरको त्यहाँ नाम होला क्या।
अँ त्यो हेर
नभए सर्च गर न।
स्क्रोल गर्दै गर।
भयो होला अहिले त।
अँ, भयो भयो भयो।
भएन। ओके,
सर, इक्जाम कहिलेदेखि हो?
के को इक्जाम बाबु? यो तिमीहरूको सीको
हजुर सर।
एकदम फागुन चैततिर हुन्छ नि, अब माघको 20 गतेसम्म फर्मै भर्ने छ भनेपछि त्यसको एक महिनापछि हुन्छ, 2-3 महिना बाँकी छ नि हजुर, 2-2.5 महिना। ल हामीले आजको लेक्चर स्टार्ट हुन्छ। हाम्रो आजको लेक्चर चाहिँ फन्जाई हो। फन्जाई वान अफ the के हो एक्चुअली किङडम माइकोटाको हो। माइकोटा किङडम पहिला सुन, माइकोटा किङडम चाहिँ युक्यारियोटिक हो कि प्रोक्यारियोटिक हो भन त ल। माइकोटा किङडम एक्चुअली के अरे
युक्यारियोटिक। युक्यारियोटिक।
युक्यारियोटिक हो, नजुर प्रोक्यारियोटिक भनेको त मोनेरेन्स हो।
युक्यारियोट।
मोनेरेन्सहरू के हो एक्चुअली तिम्रो प्रोक्यारियोटिक हो, तर यो फन्जाई त माइकोटा हो। That is यो के हो एक्चुअली तिम्रो युक्यारियोटिक सेलमा पर्छ यो चाहिँ। यो हामीले चाहिँ हाम्रो इकोलोजीको हिसाबले हेर्दाखेरि फन्जाई ब्याक्टेरियालाई हामी के भन्थ्यौँ नि त, that is यो डिकम्पोजर्सहरू हो। फन्जाईहरू मेनली चाहिँ हाम्रो इकोसिस्टममा एक प्रकारको डिकम्पोजर्सहरू हो यो फन्जाईहरूको। त्यस कारणले गर्दा यो अरूमा डेड एन्ड डिके यस्तो चिजहरूमा चाहिँ यिनीहरू मेनली ग्रो गर्ने खालको हो। हामीले यस्तो फन्जाईहरू यस्तो डाइभर्सिटीमा स्पेसहरू पढ्दाखेरि चाहिँ कता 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 पाइन्छ भन्ने नै अर्को त एउटा आइडिया निकाल्नुपर्छ है। कहाँ पाइन्छ, हेबिटाट कस्तो छ, सिस्टम के एउटा सिस्टम हुन्छ नि पढ्दाखेरि तिमीले सोच्दाखेरि हेबिटाट के भयो, त्यसपछि त्यो चाहिँ त्यसको न्युट्रिसन कस्तो छ होइन, त्यसपछि तिम्रो चाहिँ त्यसले चाहिँ कसरी रिप्रोडक्सन गर्छ, रिप्रोडक्सन के हो त एक्चुअली आइडिया के हो रिप्रोडक्सनको, त्यस्तो जान्नु पर्यो। अनि यो डाइभर्सिटीमा एउटा कुरा इक्जाम्पल पनि थाहा पाउनु पर्ने हुन्छ है। क्लासिफिकेसन हुन्छ, डिभिजन हुन्छ नि, हो त्यस्तोहरूमा चाहिँ इक्जाम्पल के के हो, कमन कमन इक्जाम्पल यस्तोहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि यसको क्लासिफिकेसन भयो, डिभिजन भयो, अनि मेन स्पेसिस चाहिँ हाम्रो प्लस टूमा पढाइ हुने स्पेसिसको बारेमा पढ्छ, जस्तै हाम्रोमा एगारिकसको बारेमा पढाइ हुन्छ, अनि त्यसपछि राइजोपसहरूको बारेमा, म्युकरको बारेमा केही आइडियाहरू, इस्टको बारेमा केही आइडियाहरू लिइराख्नु पर्ने हुन्छ। यसमा चाहिँ फन्जाई त्यति साह्रो लामो टपिक त छैन, जस्तो हामीले यसको बारेमा क्लासिफिकेसनहरू बढीभन्दा बढी इम्पोर्टेन्ट क्लासिफिकेसन हो। त्यसपछि मेन मेन इम्पोर्टेन्ट भने चाहिँ जस्तै एगारिकसमा कस्तो हुन्छ, राइजोपसमा कस्तो हुन्छ, म्युकरमा कस्तो हुन्छ, इस्टमा कस्तो खालको लाइफ साइकल हुनसक्छ, फोकस गर्ने पोइन्ट हुन्छ नि, त्यो चाहिँ मेन यसको चाहिँ पढ्नुपर्ने, पढ्दा नि तिमीहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि यो केही रोगहरू छ यसको इकोनोमिक इम्पोर्टेन्समा, किनभने डाइभर्सिटीमा जति पनि अर्गानिजम छ हामीले कति कोही चाहिँ हामीसँग इम्पोर्टेन्स छ कि छैन, how they are important, त्यस्तो कुरा नै गर्छौँ। सबभन्दा पहिला के हो, कस्तो हुन्छ यसको, यो पनि थ्यालोफाइटामा पर्छ भने थ्यालस हुने भयो, त्यस्तो वेल डेभलप सबै चिज रुट सुट यस्तो भएको चाहिँ हुँदैन यसको। भनेपछि थ्यालस कस्तो खालको थ्यालस त यो, यसको थ्यालस के हो, यसमा क्लोरोफिल हुन्छ हुँदैन, क्लोरोफिल त हुँदैन, यिनीहरूको चाहिँ अटोट्रोपिक त होइन नि त, यिनीहरू त हेटेरोट्रोपिक हो, हरूमा डिपेन्ड गर्छ। मेनली डेड एन्ड डिकेमा ग्रो हुने यिनीहरू चाहिँ एक्चुअली। सबभन्दा कोही पहिलो क्वेसन नै यही आउँछ, फङ्गाईको थ्यालस कस्तो हुन्छ भनेर क्वेसन आउँछ। त्यो भनेको कस्तो थ्यालस हो, यो चाहिँ ए क्लोरोफिलस, क्लोरोफिल नभएको खालको हुन्छ। यसमा हेटेरोट्रोपिक हो, किन यो चाहिँ अटोट्रोपिक न्युट्रिसन हुने होइन। नर्मल्ली यसको चाहिँ सेलवाल सेलुलोजिक हुँदैन। पहिलो क्वेसन यही आउँछ आजमा। कसको यो बाबु, कसको त्यो बन्द गर बाबु, क्लास सिस्टम नगर है मेरो भाइ, किन हामीले जब राजाराम मण्डल भाइ, राजाराम मण्डल समीक्षा अधिकारी बहिनीहरू क्लासमा चाहिँ यो नसोद्धाखेरि अलिकति बन्द गर है, सुन है, किन तिनीहरूले एउटा कुरा भन्नुपर्दा त्यो हुन्छ नि त, तिमीलाई पनि नराम्रो लाग्न सक्छ, सरले कति भन्छ भन्ने हुन्छ। अब हाम्रो फेरि हाम्रै विद्यार्थी हो, नराम्रो भन्न गाली गर्न मिल्दैन फेरि हामीले, तिमीहरू त मायालुहरू। सुने मैले तिमीहरूले जान्नुपर्ने कुरा के हो, फङ्गसको सेलवाल सेलुलोजिक हुन्न। हुन त कुनै कुनैमा जस्तै उमाइसिटिजहरू हुन्छ नि, त्यस्तोमा देखिन सक्छ भन्ने कुरा हो, सेलवाल पनि सेलुलोजिक पनि हुनसक्छ भन्ने, तर त्यो एउटा जाबले यति थोरै एक दुईटामा हुन्छ भन्दैमा त्यस्तो भन्ने होइन। यहाँ मेन भनेको फङ्गल सेलवाल केले बनेको हुन्छ भनेको फङ्गल सेलुलोज हो। फङ्गल सेलुलोजको नाम के हुन्छ, काइटिन भन्छ है।
फङ्गल सेलुलोज के हो? काइटिन हो। यसमा मेन के हुन्छ, के को पोलिमर हो यो? फङ्गल सेलवाल चाहिँ काइटिन के को पोलिमर हो? एन-एसिटाइल ग्लुकोसामाइन हो। म्युरामिक एसिड यहाँ हुँदैन तिम्रो, म्युरामिक एसिड हुने भन्ने होइन यसमा चाहिँ, ऊ ब्याक्टेरियामा हुने त्यो चाहिँ।
नेम
कम्पेयर गर्ने के छुट्यो त यसमा, के आएन त यसमा भन्ने कुरा हो। यसमा म्युरामिक एसिड आउँदैन, के हुन्छ एक्चुअली एन-एसिटाइल।
के हुन्छ सर फेरि भनिदिनु।
ग्लुकोसामाइन।
म भनिदिन्छु बाबु, तिम्रो उसलाई सुन्दै गर है, सुन बाबु। ग्लुकोसामाइन मैले के भन्ने, ब्याक्टेरियामा न्याक र न्याम हुन्छ, कम्पेयर गर्न सिकाइरहेको छु, यहाँ लेखाएको छैन मैले, you have to compare while studying. अनि जति लिङ्क बनाउँदै राम्रो हुन्छ नि त। एन-एसिटाइल ग्लुकोसामाइन हो यो, एन-एसिटाइल ग्लुकोसामाइन भने नाक भयो नि त, सर्टमा भन्दाखेरि हामी नाक भन्छौँ नि त। एन-एसिटाइल ग्लुकोसामाइन यो यसको पोलिमर हो एक्चुअली काइटिन भनेको चाहिँ। उहाँ हेऱ्यो भने ब्याक्टेरियामा कम्पेयर गर्यो भने N acetyl glucosamine plus N acetyl muramic acid हुन्छ, तर यहाँ त्यस्तो हुँदैन नि त। यसमा चाहिँ, यसमा के हुन्छ, एन-एसिटाइल ग्लुकोसामाइन मात्रै हुन्छ। नाकको पोलिमर हो chitin, that is cell wall. पहिलो क्वेसन रिपिटेडली आइराख्ने क्वेसन हो। फङ्गल सेलवाल केले बनेको हुन्छ भने non cellulosic cell wall, it is made of the chitin हो। काइटिन के हो? काइटिन is के रहेछ एक्चुअली, that is N-acetyl ग्लुकोसामाइनको polymer रहेछ भन्ने जान्नु पर्यो है। ल आफै सुन, इम्ब्रायो हुन्छ र यहाँ त्यस्तो इम्ब्रायो बन्ने भन्ने हुँदैन है, जाइगोट पछि इम्ब्रायो बन्ने भन्ने चाहिँ हुँदैन, इम्ब्रायो त यिनीहरूमा बन्ने कुरै भएन, इम्ब्रायो एब्सेन्ट हुन्छ। मान्छेको नाम त्यति साह्रो सोध्दैन, त्यही पनि अब पढिसकेपछि एक दुईवटा नामसम्म जान्दा राम्रो हो। हामीले चाहिँ फादर अफ माइकोलोजी, किन फन्जाइको स्टडी हामी माइकोलोजी भन्छौँ, ग्रुप यसको माइकोटा हो। के हो एक्चुअल तिम्रो, हाम्रो एकजना भाइले लाइभ गर्न मिल्दैन भनेको छ, पछि गएर भिडियो हेर्दा हुन्छ है, त्यति तिम्रोसँग नेटको प्रब्लम छ भने म आजै अपलोड गरिदिन्छु, केही फरक पर्दैन। जस्तै यो माइकेली चाहिँ माइकेली माइकोटा आइरहेछ, माइकोटा आइरहेछ, माइकोलोजी आइरहेछ, माइकेली सोध्छ। यो हामीले चाहिँ नर्मली फाउन्डर अफ माइकोलोजी पहिलाको मेन मान्छे भनेर चाहिँ माइकेलीलाई भन्छ, तर अहिले नयाँ मोडर्न जुन साइन्स छ नि मोडर्न माइकोलोजी, त्यसको चाहिँ एन्टोन डी बेरी भन्छ है। मान्छेको नाम त अहिलेसम्म सोधेर गरेको छैन, त्यही पनि जानिराख। माइकेली भनेको
सर, यो फाउन्डर र फादरमा के डिफ्रेन्स हुन्छ?
यस्तो हो, पहिला काम गरेको भन्ने हो, अहिले चाहिँ यस्तो त्यस्तो यो तिमीले भने होला यो फादर र फाउन्डर कसरी राखिन्छ भने काम गरे आधारमा राख्ने, यसको कुनै लोजिक छैन है बाबु।
फादर।
नर्मली हामी भन्दाखेरि अरूले गरिदिने हो, त्यो अरूले रेस्पेक्ट गरे हो नि त, अनर हो नि त एक्चुअली, उसले काम गरे अनुसार अरूले अनर गर्दै हो, आफूले आफै राख्ने होइन नि त्यस्तो कुराहरू। अनि एन्टोन डी बेरीले चाहिँ फादर अफ मोडर्न माइकोलोजी भनिन्छ, माइकेली के हो एक्चुअली फाउन्डर अफ माइकोलोजी भनिन सक्छ। युक्यारियोटिक सेल भन्ने एउटा कुरा अघि योमा झुकिन्छ तिमीहरू। सेल के हो? युक्यारियोटिक सेल हो। माइकोटा चाहिँ युक्यारियोटिक हो, तर यसमा प्लास्टिड हुन्न, किन? एक्लोरोफिलस हो। जस्तै युक्यारियोटिक सेल विदाउट प्लास्टिड यसरी भन्न क्वेसन सोध्न सक्छ। अनि यसमा माइटोकोन्ड्रिया चाहिँ रिड्युस्ड भन्छौँ हामीले, कम माइटोकोन्ड्रिया हुन्छ। गोल्गी बडिजहरू युनिसिस्टर्नल हुन्छ, थाहा छ नि गोल्गी बडीको सिस्टर्ने हुन्छ, भेसिकल्स हुन्छ, ट्युब्युल्स हुन्छ। उता सेल बायोलोजीमा तिमीहरू गोल्गी बडिज पढाएको छ कि छैन? I don't know, पढ्दै होला तिमीहरू।
होइन सर।
हो, मतलब त्यहाँ चाहिँ पढ्छ तिमीले गोल्गी बडिजहरूमा सिस्टर्ने हुन्छ, भेसिकल्स हुन्छ, ट्युब्युल्स हुन्छ। त्यहाँ जुन सिस्टर्ने हुन्छ त्यो चाहिँ एउटा मात्रै त धेरै लाइन भएको हुन्छ क्या एक्चुअलमा। नर्मली हेऱ्यो भने यस्तो हुन्छ सिस्टर्नेहरू चाहिँ, तर यहाँ चाहिँ युनिसिस्टर्नल हो, एउटा मात्रै सिस्टर्ने भएको हुन्छ, युनिसिस्टर्नल हो के एक्चुअली फङ्गलमा गोल्गी बडी चाहिँ। सेल कस्तो हुन्छ त? हामी नर्मल जनरल आइडिया सिक्दैछौँ के हुन्छ एक्चुअली माइकोलोजीमा त यो फन्जाइहरूमा।
सर इम्ब्रायो पनि एब्सेन्ट हुने हो?
कुन चाहिँ नानु?
इम्ब्रायो नै एब्सेन्ट हुने हो?
इम्ब्रा एब्सेन्ट, इम्ब्रा हुँदैन नि फन्जाइमा। फन्जाइमा कहाँ इम्ब्रा हुन्छ? इम्ब्रा हुँदैन है फन्जाइमा चाहिँ, यस्तो
एल्गी र फङ्गाईमा हुँदैन।
हुँदैन, हुँदैन, इम्ब्रा हुँदैन, थ्यालोफाइटामा हुँदैन।
सर यो फर्स्ट पोइन्ट एकचोटि बुझाइदिनु न फेरि।
के अरे
यो फर्स्ट पोइन्ट के बुझाइदिनु न एकचोटि फेरि।
फर्स्ट पोइन्ट कुन माथि लेखेको? ल ठिक छ, रुक, पहिला सुन है सबले ध्यान दिएर, भाइले भनिसक्यो म रिपिट गरिदिन्छु। पहिला चाहिँ फन्जाई माइकोलोजी के हो? फन्जाइको स्टडी हो। हामीले आजको लेक्चर पढ्दै फन्जाइको क्यारेक्टर कस्तो हुन्छ त, कसरी चिन्ने? They are the decomposers. इकोसिस्टममा हेऱ्यो भने यिनीहरूमा के हुन्छ तिम्रो क्लोरोफिल हुँदैन, त्यो भने एक क्लोरोफिलस हो, थ्यालोफाइटा हो नि त फन्जाइ एल्गी त। यहाँ त यिनीहरूको त्यो रुट सुट यस्तो स्टिम फ्लावरिङ भन्ने त हुँदैन। भनेपछि थ्यालस भएको प्लान्ट तर कस्तो न्युट्रिसनहरू हेटेरोट्रपिक अरूमा डिपेन्ड हुने खालको भयो। अनि त्यसपछि क्लोरोफिल हुन्छ हुँदैन, एक क्लोरोफिलस हो। सेलवाल पनि सेलुलोजिक हुँदैन, नर्मली सेलवाल त हुन्छ, सेलवालमा सेलुलोजिक नभएर के हुन्छ काइटिनले बनाएको हुन्छ। काइटिनलाई हामी फङ्गल सेलुलोज भन्छौँ।
त्यो त एनएसिटाइल ग्लुकोसामाइनको पोलिमरबाट बन्या हो, त्यो भन्न खोजेको हो। अब हेर अर्को चाहिँ यस्तो मिक्स खालको भन्छ, यसको न्युट्रिसनलाई हामी नर्मली भन्दाखेरि मिक्सोट्रफिक टाइप अफ न्युट्रिसन भन्छौँ। न्युट्रिसनमा हेऱ्यो भने फन्जाहरूमा मेबी फन्जाई प्यारासाइटिक हुनसक्छ, मेबी फन्जाई स्याप्रोफाइटिक हुनसक्छ, मेबी फन्जाई सिम्बायोन्ट हुनसक्छ, जुन कुनै खालको पनि हुनसक्छ है। हाम्रो यहाँ हाम्रो सराउन्डिङमा देख्ने फन्जाहरू मेबी कुनै प्यारासाइटिक फन्जाई चाहिँ रोग कज गर्न सक्छ, कुनै स्याप्रोफाइटिक हुन्छ। हामी स्पेसिफिक पढ्दाखेरि जहाँ जाँचमा आउने हो त्यो बेला नै भन्छौँ है, तर मिनिङ चाहिँ बुझ्नुपर्छ। मिनिङ के हो, फन्जाइको न्युट्रिसनको हिसाबले हेऱ्यो भने मेबी फन्जाइहरू प्यारासाइटिक हुनसक्छ, मेबी फन्जाइहरू स्याप्रोफाइटिक हुनसक्छ, मेबी फन्जाई सिम्बायोटिक हुनसक्छ। अब यस्तो यो पनि क्वेसन आउँछ जाँचमा, तिमीहरूले बुझाउनुपर्छ। हाम्रो जस्तो होइन त सेलभित्र डाइजेसन हुने, यो त हेटेरोट्रफिक हो, यो त वास्तवमा डेड एन्ड डिकेमा ग्रो हुन्छ प्रायः जसो फन्जाइहरू। भनेपछि यिनीहरूको चाहिँ इन्टरसेलुलर डाइजेसन होइन, सेलभित्र लगेर पाइनोसाइटिसिस भएर भित्र गएर डाइजेसन हुने होइन नि त यिनीहरूको। यस्तोलाई चाहिँ हामी अस्मोट्रप्स पनि भन्छौँ है, अस्मोट्रप्स यस्तो भन्ने पनि गरे, स्याप्रोट्रप्स पनि भन्छ, अस्मोट्रप्स पनि भन्छ। बाहिर एक्स्ट्रा सेलुलर डाइजेसन हो, यसमा तिमी जाँचमा झुक्किन्छौ। फन्जाइको तलको मध्ये which of the following is not a character of the fungi भन्यो भने हेर्नु पर्यो क्यारेक्टर के के हो भनेर। एक्स्ट्रा सेलुलर डाइजेसन हुने यसमा। ल भन रिजर्भ फुड मेटेरियल के हो थाहा छ? यो त सबैले जान्नुपर्ने हुन्छ।
ग्लाइकोजेन।
के के हुन्छ रिजर्भ फुड मेटेरियल भन्नु त? ग्लाइकोजिन। रिजर्भ फुड मेटेरियल के हो? ग्लाइकोजिन हो। वाइल्ड ड्रप पनि भन्छ है, यिनीहरूमा चाहिँ वाइल्ड ड्रप पनि हुन्छ। यो ग्लाइकोजिन एन्ड वाइल्ड ड्रप्स हो, मेन भनेको ग्लाइकोजिन हो। यो पनि क्वेसन आइरहेको छ जाँचमा। एक्स्ट्रा सेलुलर डाइजेसन हुने हो यिनीहरूमा भनेको चाहिँ के रहेछ एक्चुअली रिजर्भ फुड मेटेरियल चाहिँ के हो? ग्लाइकोजिन हो। अब प्लान्टको मेन बडी छ नि, म त प्लान्ट भन्दा सरी फन्जाइको मेन बडी छ नि, अब प्लान्टै भनौँ जे भनौँ ल, एउटा मेन बडीलाई हामी यहाँ के भन्छ? माइसेलियम भन्छ। आज उपरान्त जति पनि लेक्चर हुन्छ म माइसेलियम भन्छु, त्यो तिमीहरूले बुझाउनुपर्छ। मेन बडी जुन स्ट्रक्चर छ त्यसलाई हामी माइसेलियम भन्छौँ। नेटवर्क हो यो। नेटवर्क कसको नेटवर्क भनेपछि हाइफीको। जुन इन्डिभिजुअल फिलामेन्ट छ नि, हो एउटा फिलामेन्ट भयो सपोज, एउटा थ्रेड जस्तो भयो, यसलाई हाइफी भन्ने हो। हो यिनीहरूको के हुन्छ तिम्रो that is यिनीहरूको जुन स्ट्रक्चर इन्टरओभन हुन्छ, मतलब एकअर्कामा नेटवर्क हुन्छ। नेटवर्क भएको जुन स्ट्रक्चर टोटल छ त्यसलाई हामी माइसेलियम भन्छौँ। कहिले कहिले जाँचमा धेरै सजिलो क्वेसन सोध्छ कि यो माइसेलियमको इन्डिभिजुअललाई के भनिन्छ भनेर सोध्छ, यो त हाइफी हो। अब हाइफी छ नि, यो फिलामेन्ट छ नि हाइफी हो, यो कस्तो हुनसक्छ? तिमीलाई थाहा छ कोइनोसाइटिक भनेको के हो? कोइनोसाइटिक
मल्टिन्युक्लिएट।
हो, मल्टिन्युक्लिएटेड कन्डिसन हो।
मल्टिन्युक्लिएटेड।
सुन यहाँ, मल्टिन्युक्लिएटेड कन्डिसन कुनै कुनैमा साइनसिटियम भन्छ, सिन्सिटियल भन्ने हुन्छ, तिमीले जुलोजीमा सुने होला, सिन्सिटियम हुन्छ नि, हो त्यहाँ के हुन्छ त्यहीँनिर डिभिजन भएर मल्टिन्युक्लिएटेड बन्ने हुनसक्छ।
एस्केरिजमा।
यहाँ चाहिँ के हुन्छ तिम्रो साइटोप्लाज्म फ्युज भएको हुन्छ नि, साइटोप्लाज्महरूसँगै फ्युज भएर तिम्रो that is multinucleated condition बन्ने हुनसक्छ। जस्तै यहाँ हेर, यो सेकेन्ड फिगरमा हेर, यहाँनिर हेर्दा त मैले तिमीलाई भनेको ठाउँमा यो सेकेन्ड फिगर हेर्मा यहाँ कतै सेप्टा छैन नि, यहाँ एउटा फिलामेन्ट हेऱ्यो भने चाहिँ मल्टिन्युक्लिएटेड कन्डिसन छ नि, तिनवटा न्युक्लियस छ यहाँ। यहाँ हेरे कतै सेप्टा छैन, छुट्टाएको छैन कसैले पनि, हो यस्तो नछुटेको र यहाँ मल्टिन्युक्लिएसन कन्डिसन छ भने कोइनोसाइटिक भन्छ। यो यदि तिम्रो यहाँनिर चाहिँ सेप्टा छ त्यस्तो भए सेप्टेड भनिन्छ। यदि तिम्रो त्यहाँ सेप्टेड छ भने, छुट्टाएको छ भने त्यो सेप्टेड हुन्छ। तिमीहरूले यो कुरा चाहिँ माइन्डमा राख्नुपर्छ। मैले एकछिनमा पढाउँछु that is यसको फन्जाइको हाइफीहरू त्यो टाइप अनुसार के, जस्तै क्लासिफिकेसन हुन्छ नि, क्लासिफिकेसन कसमा एसेप्टेड कसमा सेप्टेड भन्ने, त्यस्तो कुराहरू चाहिँ पहिले दिमागमा एकदम कोरिलेसन गरेर राख्नुपर्ने हुन्छ है। अहिले त सिम्पली बुझ्ने हो, कोइनोसाइटिक भनेको मल्टिन्युक्लिएटेड कन्डिसन हो। मल्टिन्युक्लिएटेड कन्डिसन भएको एउटा कोइनोसाइटिक कन्डिसन भयो। हाइफीहरू मेबी सेप्टेड मेबी एसेप्टेड हुनसक्छ है, मेबी सेप्टेड मेबी एसेप्टेड हो। लोवर खालको हुन्छ नि, लोवर खालको फन्जाइहरू, प्रिमिटिभ खालको ग्रुपको फन्जाइहरू, तिनीहरू प्रायः जसो के हुन्छ एसेप्टेड हुन्छ। जस्तै यहाँ हेर्दा यो हाइफा भयो, इन्डिभिजुअल भयो, टोटली चाहिँ माइसिलियम भयो, अनि जहाँ सेप्टा देखिरहेको छु यो सेप्टेड हो। यदि यहाँ चाहिँ तिम्रो यहाँ सेकेन्ड फिगरमा हेऱ्यौ यो एसेप्टेड छ, यहाँ कतै पनि सेप्टा छैन, that is के हो यो एसेप्टेड हो। यहाँ माथि भनेको यो सेप्टेड भएको छ, हो यसलाई भन्छ हामी सेप्टेड। मेबी सेप्टेड हुन्छ हायरमा, हायर फन्जाइहरूमा चाहिँ सेप्टेड हुन्छ प्रायः जसो, लोवर फन्जाइहरू हुन्छ नि उमाइसिटिज, जाइगोमाइसिटिज, यस्तोहरूमा के हुन्छ तिम्रो एसेप्टेड कन्डिसन आउन सक्छ। हामीले पढ्दा पनि ख्याल गर्नुपर्ने हुन्छ एसेप्टेड कहाँ छ, सेप्टेड कहाँ छ। अब अर्को एउटा क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। इम्पोर्टेन्ट क्वेसन के हो भन्दाखेरि कहाँ कुन चाहिँ फन्जाइ, प्रायः जसो फन्जाइहरू मल्टिसेलुलर कुरा पढिरहेको छौँ हामीले, are multicellular, तर युनिसेलुलर फन्जाइ कुन हो, कुन Fungi चाहिँ युनिसेलुलर हुन्छ र कुन fungi which of the following is non mycelium fungi अथवा Mycelium नभएको के हो भनेर क्वेसन सोध्छ, त्यो के हो?
East. East. East.
इस्ट हो
यस्तो।
है, यो इस्ट हो। इस्ट भनेको युनिसेलुलर हुन्छ। इस्ट भनेको के हुन्छ एक्चुअल तिम्रो युनिसेलुलर हुन्छ र यसमा माइसेलियम हुँदैन, यस्तो नन माइसेलियम। बरु यसमा के भन्न सकिन्छ, यस्तो स्ट्रक्चर जुन डेभलप हुन्छ यो सिउडो माइसेलियम हो। यिनीहरूको अलिक फरक हुन्छ तरिकाहरू, अरूभन्दा अरू फन्जाइहरूभन्दा फरक हुन्छ यो इस्टहरूको। यसमा रिप्रोडक्सन गर्ने तरिका पनि फरक हुन्छ, बडिङ हुनसक्छ अनि फिसन हुनसक्छ, यस्तो इस्टहरूमा फरक हुन्छ। जाँचमा क्वेसन आयो सिउडो माइसेलियम कहाँ पाइन्छ, हामीले पढ्दा त प्रत्येक कुरालाई क्वेसनमा ढाल्नुपर्ने हुन्छ नि त। सिउडो माइसेलियम कहाँ आउने, फेमस फेमस कुराहरू भुल्नु हुँदैन कसैले, डिटेल पढ्दा त कति छ कति कुराहरू त मेन मेन कुरा, टिपिकल कुराहरू। Which of the following is non mycelial fungi भन्यो, त्यो के हो? इस्ट हो। इस्ट युनिसेलुलर हुन्छ, यस्तो माइसेलियम हुँदैन। के हुन्छ त बरु त्यहाँको जुन स्ट्रक्चर पाइन्छ त्यो बडिङ स्ट्रक्चर, त्यस्तोलाई हामी के भन्छौँ? सिउडो माइसेलियम भन्छौँ। हेर न यो बडिङ गर्न लागेको हो, तर यहाँ चाहिँ त्यो योबाट आएको जस्तो यो आयो बडिङ जस्तो बड जस्तो बनायो नि, हो यस्तो स्ट्रक्चर के हो? सिउडो माइसेलियम हो। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, ज्यादा सोधिराख्ने क्वेसन हो। सिउडो माइसेलियम कहाँ पाइन्छ भन्छ, pseudo mycelium is found in के रहेछ भन त, that is इस्टमा हो। अब हेर माइसेलियम भन्छ नि, कुनै कुनैमा रिप्रोडक्सन गर्दा, कुनै कुनै फन्जाइहरूमा रिप्रोडक्सन गर्दा होल जति पनि माइसेलियमको भाग छ नि टोटल युज भयो, टोटल युज हुन थाल्यो, सबै टेक पार्ट गर्न थाल्यो कि त्यसले चाहिँ माइसेलियम टोटल चाहिँ आफू भाग लिन थाल्यो भने त्यसलाई के भन्छ? Holocarpic. Holo is total, carpic भनेको के हो? Reproductive body. कार्पिक यहाँ हेर फङ्गसमा दुई तिन ठाउँमा कार्प भन्ने आउँछ, जहाँ कार्प भन्ने आउँछ त्यो फ्रुट सम्बन्धी पढ्यो होला नि, कार्प भन्ने हुन्छ नि, इन्डोकार्प, मेजोकार्प, इपिकार्प भन्ने फ्रुट्समा हुन्छ। हो यो फ्रुटिङ बडी भन्ने हुन्छ। फन्जाहरूमा चाहिँ प्रायः जसो ठाउँमा मैले पढाउँदाखेरि फ्रुटिङ बडी is भन्छु, त्यहाँ प्रायः जसो जाँचमा आउँदा त्यस्तो कार्प भन्ने आउँछ, जस्तै बेसिडियो कार्प, यसको कार्प, यस्तो कार्प आउँछ। यदि होल माइसेलियम छ नि, यसमा चाहिँ होल माइसेलियम छैन, टोटल माइसेलियम, होल माइसेलियम छ नि, हो होल माइसेलियम चाहिँ modified for reproductive body, modified to reproductive body, reproductive बडीमा चाहिँ मोडिफाइड भयो टोटल, हो यसलाई भन्छ होलोकार्पिक। ओके हेर है,
सर एकचोटि अगाडिको स्लाइड देखाइदिनु न।
हाम्रो एकजना भाइले नोट यस्तो यस्तो मलाई आफ्नो व्यक्तिगत लागेको कुरा है, मैले चित्रसहितको तिमीलाई नोट दिएपछि अब बेटर त्यो हुन्छ जस्तो लाग्छ मलाई, लेखेको मात्रै भन्यो भने, किन चित्रले सम्झिने हो नि त डाइभर्सिटीमा धेरै कुराहरू।
सर अझै अगाडिको एकचोटि देखाइदिनु न।
तिमीले प्रिन्ट गर्नै नमिल्ने भन्ने त हुन्न नि त चित्र भने, ब्ल्याक एन्ड व्हाइट चित्र भने ओहो यति यो चित्रमा यो लेखाएको छ सरले यो भनेर मैले कहिलेकाहीँ त्यो पेले लेखेको पनि गरा हुन्छु, त्यसलाई तिमीले पढ्दाखेरिको कुरालाई चाहिँ रिमेम्बर गराउँछ नि त, त्यो नै बेटर हुन्छ जस्तो लाग्छ है। ठिक छ, म अब आज त त्यो बनाएर हालिदिन्छु, हाल्नु छ भयो नि बाबु, सिलवाल भाइ भयो नै?
भयो सर।
ल बन्द गर कसको खोइ बाबु, ए बाबु भाइहरू, राजाराम भाइ तिमी के गरिरहेको छौ आज यार? राजाराम मण्डल यहाँ यो डिस्टर्ब आउँछ कि माइसेले मैले कुरा बुझ, कुनै ठाउँमा पनि कतिकाहीँ के हुन्छ अप्सनबाट छुट्याउनु पर्ने हुन्छ, मिनिङ बुझ्न पर्ने, त्यस कारणले होलोकार्पिक भने कार्प भनेको फ्रुटिङ बडी हो, त्यो भने रिप्रोडक्टिभ बडी हो। फन्जाइहरूमा त्यस्तो रिप्रोडक्टिभ बडीमा जहाँ पनि कार्प भन्ने आउन सक्छ। ओके, यदि होल माइसेलियम छ नि, होल माइसेलियम चाहिँ रिप्रोडक्टिभ बडीमा चाहिँ के भयो, मोडिफाइड भइदियो, रिप्रोडक्टिभ बडीमा पुरै होल माइसेलियम बडी रिप्रोडक्टिभ बडीमा यो मोडिफाइड भयो भने त्यसलाई के भन्छ, होलोकार्पिक हुन्छ। Whole is a total, total गयो।
तर युकार्पिक हुन्छ नि पार्ट के, some parts of the vegetative body हुन्छ नि, सम पार्ट मात्रै, केही भाग मात्रै हो, पार्ट अफ the body के, पार्ट अफ माइसेलियम। यसमा के हुन्छ, part of mycelium, part of mycelium is modified into के हो, रिप्रोडक्टिभ बडी हो है। रिप्रोडक्टिभ बडीमा पार्ट गयो भने त्यो युकार्पिक भन्ने। ओके, होलोकार्पिक होल जान सक्छ, के हुन्छ that is माइसेलियमको पार्ट जान सक्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा है, this is very very important, सबैले एकदम जान्ने, कण्ठ पार्नुपर्छ यो चाहिँ। एकचोटि पहिला क्वेसन सोधिसकेको छ यहाँ। माइस वास्तवमा यो
सर युकार्पिक फेरि भनिदिनु न।
युकार्पिक भने केही भाग मात्रै जान्ने, टोटल माइसेलियम जान्न, माइसेलियम कुनै पार्ट मात्रै जाने। जस्तो तिम्रो यो भयो, यो होल माइसेलियम भयो होइन, यो होल माइसेलियम भयो, यो सब माइसेलियम भयो पार्टहरू हो, यति मात्रै सबै जान सक्छ। यो हाइपी छ भने यो हाइपीको पार्ट मात्रै फ्रुटिङ बडी बनाएर यहाँ स्पोर बनाउन सक्छ पछि, त्यो युकार्पिक हो। तर होल माइसेलियम जान्छ भने होलोकार्पिक, होइन भने युकार्पिक हुन्छ। ओके,
सर यसको इक्जाम्पल के के हुने हो?
यसो चाहिँदैन, हुन त यस्तो हुन्छ, लोवर खालको फन्जाइमा चाहिँ पुरै जान सक्छ भन्ने हो, नत्र अरू धेरै यस्तो हायर फन्जाइ हुन्छ नि, बेसिडियोमाइसेटिज, एस्कोमाइसेटिज, तिनीहरूमा प्रायः जसो युकार्पिक नै हुन्छ है, होल जाँदैन। सर्टेनको हाइफीहरू मात्रै फ्रुटिङ बडी बनाउँछ। म त्यो डिभिजन आउँदाखेरि पढाउँछु, वेट गर है। अब अर्को एउटा मोस्ट इम्पोर्टेन्ट चिज भनेको प्लेक्टिन काइमा छ नि, माइसेलियम छैन, हायर फन्जाइहरूको माइसेलियम चाहिँ मोडिफाइड इन्टु के हुन्छ, कि त लुज कि त कम्प्याक्ट मास अफ टिस्यु बनाउन सक्छ। माइसेलियमहरू मोडिफाइड भएर कि त लुज कि त कम्प्याक्ट मास बनाउन सक्छ टिस्युको, त्यसलाई प्लेक्टिन काइमा भनिन्छ। यो सबैले कन्ठै हुनुपर्छ, it's very very important जाँचको लागि चाहिँ। प्लेक्टिन काइमा भनेको हायर फन्जाइहरूमा यो माइसेलियम चाहिँ के हुनसक्छ, कि त लुज कि त कम्प्याक्ट मासहरूको एउटा एग्रिगेसन, टिस्युको एग्रिगेसन हुनसक्छ। त्यसलाई हामी के भन्छ एक्चुअली तिम्रो प्लेक्टिन काइमा भन्छ। यहाँ तिम्रो प्लस टूमा दुईटा कुरा मात्रै सिकाएको छ, हुन त अरू पनि हुन्छ, मैले सर चाहिँ भनिदिन्छु, तर यहाँ मेन दुईटा हो। एउटा हुन्छ स्युडो प्यारेन्ट काइमा, एउटा हुन्छ प्रोजेन काइमा। प्रोजेन भने प्रोजेक्टेड लङ इलोङ्गेटेड भनेर पढायो होला तिमीले। यो प्रोजेन काइमा उहाँ पनि नाम आउँथ्यो नि एनाटमीमा, एनाटमीमा पनि प्रोजेन काइमा आउँथ्यो नि, प्यारेन्ट काइमाको मोडिफिकेसन हो।
हजुर सर।
यहाँ आएर यो त लुज खालको हो, प्रोजेन काइमा भनेको लुज खालको इलोङ्गेटेड सेल हुन्छ। यो लुज खालको भइरहेछ, इलोङ्गेटेड सेल भइरहेछ, यसलाई भन्छ प्रोजेन काइमा। र कम्प्याक्ट मास भयो भने त के हुन्छ, स्युडो प्यारेन्ट काइमा हुन्छ। पहिलो कुरो प्लेक्टिन काइमा के हो त्यो जान्ने, अप्सनमा प्लेक्टिन काइमा हुनसक्छ।
सर यसको काम के हो त?
पहिला रुक न, तिमीहरू नआत्त्यौ त, म भन्दैछु नि। एउटा यो मोडिफाइड भइसकेपछि त टाइप्स अफ फन्जाइमा कहाँ के भएको छ त्यो अनुसार के हुन्छ, के अरे कोही सपोर्टिभ हुनसक्छ, कोही चाहिँ एङ्कर गर्ने हुन्छ, यो हेरी हेरी हुन्छ कहाँ कुन टिस्युहरू कसरी बनाएको छ भन्ने। किन यो त हायर फन्जाइ हो नानु, हायर फन्जाइ भएपछि त अलिकति स्ट्रक्चर त हुनु पर्यो। एगारिकसहरूमा हेऱ्यो भने ल च्याउमा हेऱ्यो भने च्याउ त एउटा स्टक छ नि, एउटा त्यो बडी टोटल देखिन्छ नि त, त्यस्तो त्यो लत्रेको मात्रै देखिँदैन नि त। हो त्यस्तोको लागि त टिस्यु के मोडिफाइड हुनु परेन। हो त्यसमा चाहिँ मास कम्प्याक्ट भएपछि के हुन्छ, सपोर्टिभ हुन्छ, रिजिड हुन्छ, अनेक छन् नानु। यो एउटा हुन्छ तिम्रो चाहिँ स्युडो प्यारेन्ट काइमा, स्युडो प्यारेन्ट काइमा अलिक टाइट हुन्छ, तर प्रोजेन भनेपछि प्रोजेन लुज खालको प्रोजेन काइमा चाहिँ यो तिम्रो प्लस टूसम्म त यति हो, मेन जान्न पनि दुइटा। तर अरू फर्दर हेऱ्यो भने कुनै चाहिँ कर्ड लाइकको हुन्छ, कुनै चाहिँ फेरि यस्तो कर्ड जस्तो एङ्कर गर्ने खालको हुन्छ, त्यसलाई राइजोमफ भन्छ। त्यो एगारिकसहरूमा त्यस्तो हुन्छ, पछि एगारिकस पढाउँदा नि आउँछ, यस्तो पनि हुन्छ है, राइजोमफ भन्ने पनि हुन्छ। यो फर्दर मोडिफिकेसनहरू हो। यो भनेको कस्तो स्टक जस्तो छ नि, कर्ड जस्तो, त्यान्द्रो जस्तो, त्यो राइजोमफ भन्ने हुन्छ। अर्को अप्सनमा तिमीहरूले अप्सनमा देख्न सक्छौ स्क्लोसिया भन्ने। यिनीहरू चाहिँ त्यस्तो त्यो गर्नु पर्दैन, जस्ट अप्सनमा देख्न सक्छौ भनेर मैले भन्न खोजेको हो। मेन जान्ने स्युडो प्यारेन्काइमा टाइट अनि लुज खालको प्रोजेन काइमा हो। यस्ता टिस्युको मोडिफिकेसनलाई प्लेक्टेन काइमा भन्छ। पहिला पास क्वेसन हो चाहिँ राइजोमफ भने कर्ड जस्तो भयो, कर्ड जस्तो त्यान्द्रो जस्तो भयो, त्यसले एङ्करिङ गर्न त्योमा काम लाग्छ, एगारिकसतिर देखिन्छ। तर यसका अर्को खालको के भन्छ, थिक एकदमै मास चाहिँ एकदम टाइट भएको, रेजिस्टेन्ट, वर्षौँ पनि टिक्न सक्ने केही नभएको त्यस्तो खालको एकदम टाइट खालको सेलहरूको चाहिँ रेजिस्टेन्ट खालको थिक रेजिस्टेन्ट खालको चाहिँ त्यो डेन्स मास भन्ने चाहिँ स्क्लोसिया भन्ने हुन्छ। फेरि हो यो यिनीहरू अप्सनमा आउँछ, त्यही भएर के के नहोस्, ओहो कहाँबाट के आयो यस्तो भन्ने नहोस् भनेर भनिदिएको। स्क्लेरोसिया चाहिँ रेजिस्ट्यान्ट, एकदमै थिक भएको हुन्छ, एकदमै टाइट हुन्छ यिनीहरू चाहिँ होइन। यो क्लाभिसिसतिर देखिन सक्छ, तर चाहिँ अब कर जस्तो भयो राइजोमर्फ हुनसक्छ। अनि तिम्रो चाहिँ अरू चाहिँ के हो, स्युडो प्यारेन्काइमा र प्रोजेन्काइमा चाहिँ प्लेक्टेनकाइमाको मेनली टु टाइप्स हो। अरू चाहिँ फर्दर यस्तो टिस्युहरूको मोडिफिकेसन हुने हुन्। ल भन, टाइट खालको प्लेक्टेनकाइमा के रहेछ? What is plectenchyma?
Higher फङ्गीको mycelium.
हो, हायर फङ्गीको माइसेलियमको मोडिफिकेसन हो। It's a maybe loose हुनसक्छ, maybe tight mass of cell हुनसक्छ। That is call के हो, plectenchyma. What are the types of plectenchyma?
Pseudo parenchyma and
Pseudo parenchyma र के हुन्छ अर्को प्रोजेन्काइमा।
Parenchyma and
टाइट खालको सेल हुने कुन हो? टाइट खालको सेल हुने
pseudo parenchyma.
हो, टाइट खालको स्युडो हो। प्रोजेन भनेपछि लुज सम्झिनु है, projected Elongated sale भएको के हो, that is त्यसलाई भन्छ प्रोजेन्काइमा।
Loose and elongated.
फन्जाइको चाहिँ अघि पढाएको थिएँ मैले, fungi maybe symbiotic, fungi maybe symbiotic हुनसक्छ, मेबी प्यारासाइटिक हुनसक्छ, मेबी के हुनसक्छ एक्चुअली तिम्रो that is parasitic हुनसक्छ। अरू के के हुनसक्छ भन त, फन्जाइहरू के के हुनसक्ने रे? के भनेको थिएँ मैले अघि, के के हुनसक्छ यसको?
Obligate parasite faculty.
Saprophytic, maybe parasitic, maybe के हुन्छ that is के हुन्छ सिम्बाइन्ट हुन्छ। त्यसमा सबभन्दा पहिला प्यारासाइट पढाउँदैछु। यहाँ डिफिनेसन जान्ने हो, इक्जाम्पल अहिलेसम्म आस्क गरेको पनि छैन, रेकर्ड पनि छैन, तर म भन्छु भन्न चाहिँ, तर you have to know
sir rhizome केमा पाइन्छ भन्नुभएको थियो?
के अरे। ल सुन पहिला, अहिले पछि सोधौँला।
हजुरले त्यो राइजोम भन्नुभएको थियो नि, हो त्यो
राइजोमर्फ भन्ने नानी, राइजोमर्फ त्यो एगारिकसतिर पाइन्छ। म एगारिकस छुट्टै पढाउँछु नि त, त्यतिखेर चित्र देखेर बुझिहाल्छु कि तिमी आत्तिनु पर्दैन कोही। राइजोमर्फ भनेको चाहिँ पाइने भनेको चाहिँ एगारिकसतिर पाइन्छ। अब हेर त, यहाँ सबभन्दा पहिला कुरो एउटा कुरा हुन्छ, प्यारासाइटिक फन्जाइ पढाउँदैछु। यिनीहरूमा यो के हुन्छ, हस्टोरिया हुन्छ भन्ने मात्र जाने, यो स्ट्रक्चर हो जसले न्युट्रिसन अथवा एब्जर्प्सन गर्न काम लाग्छ। प्यारासाइटिक फन्जाइ भनेपछि त अरूबाट न्युट्रिसन लिनु पर्यो, अरूमा डिपेन्ड हुनु पर्यो, त्यस्तोमा चाहिँ हस्टोरिया कहिले आउँछ। प्यारासाइटिक फन्जाइमा एब्जर्प्सनलाई के हुन्छ भनेर हस्टोरिया, राइजोमर्फ यस्तो यस्तो कुराहरू सोध्न सक्छ। प्यारासाइटमा हुने के हस्टोरिया, हस्टबाट तान्यो भने के सम्झिनलाई चाहिँ हस्टोरिया, हस्टबाट तान्यो काचक्क पार्यो, त्यो हो। Parasite maybe facultative parasite हो। अब्लिगेट भने के हो, स्ट्रिक्ट हो, कम्प्लिटली हो नि त। जस्ट के हुन्छ एक्चुअली हस्टमा मात्रै हो, without host they can't live, त्यस्तो हो। स्ट्रिक्ट प्यारासाइट हो नि त यिनीहरू चाहिँ। यो भनेको एकदम स्ट्रिक्ट खालको है। अब्लिगेट भने साँच्चीकै भन्ने हो, जस्तै यो साँच्चीकै भनेको चाहिँ ट्रुली के, नक्कली होइन, कलाकार होइन, स्ट्रिक्ट प्यारासाइट हो नि त यिनीहरू चाहिँ हो। स्ट्रिक्ट प्यारासाइट्सहरू जसले चाहिँ के गर्छ, हस्टमा मात्रै, हस्ट अथवा लिभिङ सेलमा मात्रै बाँच्छ, लिभिङ सेलमा मात्रै के हुन्छ, लिभिङ सेलमा मात्रै ओन्ली अलाइभ हुन्छ, अरूमा अलाइभ हुन सक्दैन। त्यो हो एक एक्चुअली अब्लिगेट भनेको चाहिँ साँच्चीकै भने हो, ट्रु भनेको। जस्तै इक्जाम्पल सुन्न चाहन्छौ भने एल्बुगो हुन्छ, पुसिनिया भन्ने हुन्छ, अल्बिगो, पुसिनिया यिनीहरू हो। तर example is not big deal here. तिम्रो लेभलमा
Mucor पनि हो।
त्यो छुट्टै छ, त्यो छुट्टै हो, त्यो पनि हो हुन त, अब त्यो अलिकति छुट्टै छ कि। अनि मेन चाहिँ यो स्ट्रिक्ट हुनु पर्यो। फ्युजारियम पनि गर्छ त्यो के अरे अरूमा चाहिँ त्यसले गरिरहेको हुन्छ, लिइरहेको हुन्छ न्युट्रिसन, तर मेन भनेको चाहिँ अल्बिगो, पुसिनियाहरू हो। मैले पहिले भने नि नचाहिने कुरामा धेरै ध्यान नदिनु तिमीहरूले पनि, बेकारको त्यो स्पेस मात्रै हुन्छ। इक्जाम्पल यहाँ अलिअलि फेमस फेमस इक्जाम्पल म भन्छु, त्यति जाने हुन्छ, अरू त जानु जरुरी छैन त्यसमा चाहिँ। मेन चाहिँ के हो भने मैले फेमस जान्नु पऱ्यो, +2 चाहिने। अल्बुगो, पुसिनिया यिनीहरू अब्लिगेट हो। अब यो इक्जाम्पल त कहिले पनि सोध्दैन, सोधेर रेकर्ड पनि छैन। अरुण पौडेलले अहिले आएर हस्टोरिया के हो भन्छ, हस्टोरिया एउटा स्ट्रक्चर हो जसले चाहिँ प्यारासाइटिक फन्जाइमा न्युट्रिसन लिन काम लाग्छ, त्यही हो structure, modified structure which is helps in absorption parasitic fungi, haustoria, खलास। अब अब्लिगेट भने ट्रु हो त, फ्याकल्टेटिभ भने नक्कली हो। हेर फ्याकल्टेटिभ प्यारासाइट भनेको एक्चुअली they are अरू फ्याकल्टेटिभ भने नक्कली प्यारासाइट हो। हेर है, नक्कली प्यारासाइट भनेको सक्कली के हो त भन्ने दिमागमा आउनु पर्यो। एक्चुअली तिनीहरू के हुन् त?
रियलीमा अर्कै हुन्, but they can act as a यो भन्न खोजे हो फ्याकल्टेटिभ भने चाहिँ। यिनीहरूमा यस्तो फन्जाइमा पढाउनु पऱ्यो पढाएको हो, तिम्रो चाहिँ ब्याक्टेरियामा पनि यस्तो हुन्छ, त्यो बेला म पढाउँदैन, मिनिङ बुझ्ने हो क्या यहाँ चाहिँ। फ्याकल्टेटिभ प्यारासाइट के हुन्छ त फेरि? फ्याकल्टेटिभ प्यारासाइट भनेको के हो त भनेपछि एसेन्सियली के हो, रियलमा के हो यिनीहरू? नक्कली, यहाँ फ्याकल्टेटिभ नक्कली प्यारासाइट हो भने सक्कली के हो?
Saprophyte. Saprophyte.
हो एसेन्सियली के हो? They are saprophyte हो। Actually they are saprophytic, but के हुन्छ सेप्रोफाइटिक, एसेन्सियल सेप्रोफाइटिक हो नि त, तर के हुन्छ actually they can live as a parasite as well. अब एसेन्सियली सेप्रोफाइट हो, but they can होइन, they can live as a parasite as well. प्यारासाइटको तरिकाले लिभ पनि गर्न सक्छ मजाले। रियलीमा they are saprophyte. मैले पहिले भने मिनिङ बुझ्ने हो। फ्याकल्टेटिभ भनेको चाहिँ नक्कली हो, प्यारासाइट नक्कली, सक्कली के हो त? फन्जाइमा सक्कली सेप्रोफाइट होला। Actually they are saprophyte but they can act as a parasite as well हुन्छ। अब इक्जाम्पलै सुन्न चाहने अल्टर्नियाहरू भन्ने हुन्छ, अल्टर्निया, तर त्यस्तो साह्रो फेमस जहाँ सोध्ने जस्तो छैन है। अल्टर्निया भन्ने हुन्छ एउटा, त्यो चाहिँ के हो इक्जाम्पल हो। फ्याकल्टेटिभ प्यारासाइट मिनिङ बुझ्ने, फ्याकल्टेटिभको जहाँ पनि मिनिङ बुझ्नु, ब्याक्टेरिया पढाउँ, फन्जाइ पढाउँ, जे पढाउँ मैले फ्याकल्टेटिभ भने मैले खलास they are नक्कली हो, नक्कली parasite, they are actually they are saprophyte. कसको चाहिँ आवाज आइरहेछ? बाबु कसको आवाज निकाल्दो रहेछ? आविष्कार भाइ हेरौँ त, आफूलाई ख्याल गरौँ है। मैले अब के भन्ने लगाउँछु द्रोण सरलाई, भन्ने नलगाउँ तिमीहरू। अब स्याप्रोफाइटिकमा हेर फेरि, अहिले प्यारासाइटमा पढा अब्लिगेट स्याप्रोफाइट भनेको के हो? ट्रु स्याप्रोफाइट हो, साँच्चैको हो। ओन्ली लिभ इन के हो? ओन्ली लिभ अन के हुन्छ? डेड एन्ड डिकेमा, डेड एन्ड डिकेमा मात्रै लिभ गर्न सक्ने भयो साँच्चीकै। अरूमा केहीमा गर्नु पर्यो, अर्ग्यानिक म्याटरमा मात्रै, फोहोरमा मात्रै, त्यो अब्लिगेट हो। जस्तै यसको यो त जान्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ तिम्रो प्लस टूमा थाहा पाइराख्ने इक्जाम्पल हो। म्युकर राइजोपसहरू हो, जान्नुपर्ने कुरा चाहिँ हो। म्युकर राइजोपस भनेपछि मैले पछि पढाउँछु म्युकर राइजोपसमा, त्यस्तो बेला मैले त्यसको स्ट्रक्चरहरू सर पढाउँछु। त्यस्तो पढ्दाखेरि ओहो हिजो पढाएको थियो त अब्लिगेट हो है, साँच्चै के हो सेप्रोफाइट हो है भन्नेतिर जानु पर्यो। साँच्चै के हो actually saprophyte, obligate saprophytes are Mucor राइजोपसहरू हो। मिनिङ बुझ्ने, only live in dead and decay, organic म्याटरहरूमा हुनेलाई चाहिँ के भन्छौँ? That is obligate saprophyte हो। ल भन मलाई, अब तिम्रो पालो आयो,
इक्जाम्पल पनि
तिम्रो पालो आयो।
नक्कली।
नक्कली।
फ्याकल्टेटिभ सेप्रोफाइट के हो?
नक्कली सेप्रोफाइट।
हो नक्कली सेप्रोफाइट।
नक्कली।
नक्कली।
नक्कली सेप्रोफाइट भने सकिएले के होला त्यो?
प्यारासाइट।
प्यारासाइट।
Parasite.
नक्कली के होला? प्यारासाइट हुन्छ है। Actually essentially they are के हो रे? एसेन्सियली they are parasites हो।
Parasite.
Parasite.
हो but they can act as a but they can live as a but they can
Saprophyte.
Saprophyte.
live as हो, they can live as saprophyte हो। जस्तै इक्जाम्पल हेऱ्यो भने इक्जाम्पल चाहिँदैन खासै, उस्टिलिगो भन्ने हुन्छ। तिमीहरू सबै इक्जाम्पल घोक्न थाल्यो भने त बौलाउँछ है, मैले इम्पोर्टेन्ट नबनाएर घोक्नु पर्दैन। उस्टिलिगोहरू हो, त्यो के हो एक्चुअली तिम्रो that is facultative saprophyte हो। सबैले यहाँ जान्नुपर्ने एउटा अब्लिगेट सेप्रोफाइटको इक्जाम्पल जान्नु, अरू खास इक्जाम्पल त्यस्तो छैन। अथवा अब्लिगेट प्यारासाइटको पनि जान्दा हुन्छ अल्बिगो भन्ने चाहिँ। अरू इक्जाम्पल खासै जाँदा सोध्न लायक हुँदैन, त्यति साह्रो दिप पनि क्वेसन जान।
सर, अघिको स्लाइड देखाइदिनु न।
हस् हस्। यहाँ हेर, अब्लिगेटमा अल्बिगो सिनियर हो, अल्बिगोसम्म जान। अनि फ्याकल्टेटिभ प्यारासाइटमा खास इक्जाम्पल जरुरी छैन, त्यही पनि मिनिङ बुझ। जम्मै अहिलेसम्म 3-4 चोटि क्वेसन सोधेको छ, पहिला जम्मै मिनिङ त सोध्छ, यस्तो यस्तोलाई के भनिन्छ भनेर मिनिङबाटै झुक्काउनु मिल्छ। यहाँ एसेन्सियली के हो, एक्टर्स के हो भनेर त्यहाँभन्दा बढी त सोध्ने कुरै भएन नि। ल, अब्लिगेट सेप्रोफाइट पनि जान्यो, फ्याकल्टेटिभ सेप्रोफाइट पनि हामीले जान्यो। अब अर्को एउटा नलेज लिनको लागि है सबैले, अब मैले चाहिँ रिप्रोडक्सन इन फन्जाइ पढाउँछु। यहाँ चाहिँ सबैले पहिला बुझ्नु, सबैले मैले के भन्छु इक्जाम्पल कहाँ के पाइन्छ केही नसोध्ने, अहिले बुझ्ने मात्रै। पहिला पहिला त्यस्तो स्पोरहरू के भने आउन्, यी स्पोर के रहेछन् भन्ने बुझ्ने। त्यसपछि म फङ्गाईको टाइपहरू पढाउँछु, त्यस बेला सबै भन्छु यो यस्तोमा पाइन्छ भनेर। ओके, यहाँ एकदम बुझ्यो भने तिमीले आउने यहाँ स्पोरबाट एकदम कन्फ्युज हुन्छ मेरो भाइ बहिनीहरू चाहिँ। म इतिहासमा पनि देखेको छु धेरै भाइ बहिनीहरू कन्फ्युज हुने। यहाँ मैले I try to make a clear. Okay, कसरी सम्झिने पनि सिकाउँछु, then you will get answer.
पहिलो क्वेसन, फन्जाइमा रिप्रोडक्सन कसरी हुन्छ भन्छ। Option A vegetative, option B asexual, option C sexual, option D all. के हुन्छ एन्सर?
अल।
अल।
अल भयो। हो, अर्को एउटा सोधिराख्ने क्वेसन हो, it's a famous question. Sexual reproduction कहाँ एब्सेन्ट हुन्छ थाहा छ? फन्गाई, सुन यहाँ, फङ्गाई इम्पर्फेक्टाई भन्ने सुनेको छ तिमीहरू? फन्गाई इम्पर्फेक्टाई
ड्युटेरोमाइसिन।
छैन सर।
छैन सर,
हो।
ड्युटेरोमाइसिटिस।
किनभने थाहा छ, फङ्गसहरूमा चाहिँ पर्फेक्ट हुनलाई सेक्सुअल रिप्रोडक्सन गर्नुपर्छ के। अब हामीले पनि मान्छे ठिक छ पर्फेक्ट भएपछि ल अर्को सन्तान जन्माउँछ, कन्टिन्युटी अफ जेनेरेसन हुन्छ भन्ने हुन्छ नि त।
ड्युटेरो।
फङ्गाईमा पर्फेक्ट हुनलाई सेक्सुअल रिप्रोडक्सन भएकोलाई बुझिन्छ। अब सेक्सुअल छैन भने त्यो इम्पर्फेक्टै भयो, पर्फेक्ट भएन। त्यो इम्पर्फेक्ट के हो? ड्युटेरोमाइसिटिज हो। ड्युटेरोमाइसिटिज, यो is a very very famous question in the entrance. Sexual reproduction is absent in which group of fungus भन्ने क्वेसन आइरहेको छ। त्यो के रहेछ एक्चुअली? ड्युटेरोमाइसिटिजमा हो। त्यो फङ्गस के हो? इम्पर्फेक्टाइमा हो। अर्को पनि एउटा एसेक्सुअल स्पोरहरू हुन्छ नि, एसेक्सुअल स्पोरहरू ग्यामेटहरू यस्तो फिक्स नहुने चाहिँ बेसिडियोमाइसिटिजमा हो। एसेक्सुअल स्पोरहरू एब्सेन्ट हुने के हो? बेसिडियोमाइसिटिजमा है। बेसिडियो त्यो एगारिकसहरू छ नि, त्यसमा एसेक्सुअल रिप्रोडक्सन हुँदैन, एसेक्सुअल स्पोर पाइँदैन त्यसमा। बेसिडियोमाइसिटिज भन्ने ग्रुप छ जुन एगारिकसको, त्यो ग्रुपमा चाहिँ एसेक्सुअल स्पोरहरू पाइँदैन, एब्सेन्ट हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन के हुन्छ? फ्रेगमेन्टेसन, जस्तै यो माइसेलियम भयो, यो हाइफी भयो कुनै होइन, ठिक छ। अब यहाँ चाहिँ के न के हुनु पर्यो, यसको फ्रेगमेन्ट टुक्रिनु पर्यो। यहाँको कुनै भाग चाहिँ फ्रेगमेन्ट भयो, टुक्रियो। बडिङ कहाँ हुने अरे? बडिङ फिसनहरू कहाँ हुनसक्छ?
सर सर त्यसो भए बेसिडोमाइसिटिसमा सेक्सुअल रिप्रोडक्सन मात्रै हुने हो?
तिमीले हुनसक्छ है। सेक्सुअल हुन्छ, भेजिटेटिभ हुन्छ, म सिकाउँछु न त्यो। मैले टिपिकल कुरा गरेँ अहिले क्वेसन जान्नलाई। सेक्सुअल रिप्रोडक्सन चाहिँ ड्युटेरोमाइसिटिसमा हुँदैन। अब यो बेला सँगै उस्तै कुराहरू, कम्पेरिटिभ कुराहरू सँगै भन्यो भने भुलिँदैन क्या, त्यही भएर भन्छु मैले चाहिँ, मेरो त्यो आफ्नो स्टाइल हुन्छ नि त। मैले के भने, मैले सेक्सुअल रिप्रोडक्सन अप्सन घोक्यो ल। अर्को पनि एउटा क्वेसन छ नि त, सेक्सुअल स्पोर नहुने, सँगै गरेको त तिम्रो दिमागले चाहिँ च्यानल पक्र्यो नि त, त्यो भएर लेखा हो यहाँ, न त बेसिडोमाइसिटीमा भन्थेँ त्यो बेला भन्यो भने तिमी कम्पेयरै गर्दैनौ अनि तिम्रो जान्दैनौ, त्यो यस्तो कुराहरू सँगै लेखाएको हो। एसेक्सुअल स्पोरहरू के हुन्छ? बेसिडोमाइसिटमा एब्सेन्ट हुन्छ। सेक्सुअल रिप्रोडक्सन के हुन्छ? Actually absent in the deuteromycetes हो। Vegetative propagation, vegetative reproduction maybe fragmentation, maybe budding or maybe फिसनबाट हुन सक्छ। Now asexual spore, सबैले मेरो कुरा ध्यान दिएर सुन्ने पहिला, you will get stuck here, तिमी झुक्किन्छौ। त्यही भएर यहाँ हेर, स्पोरहरू हुन्छ नि, यस स्पोरहरू के हुन सक्छ? कुनै स्पोर चाहिँ, कुनै स्पोरहरू कुनै यो जस्तै माइसिलियम भयो, यो हाइपीको कुनै एउटा बडी आयो, ओके, हो यहाँ चाहिँ स्पोर, यहाँनिर स्पोर बन्यो, यहाँनिर स्पोर बन्यो, स्पोर बन्यो, ठिक छ। यो स्पोर भनेपछि स्पोरमा केहीको कभरिङ छ, बाहिर बाहिर के के चिजको कभरिङ छ भने त्यो के हुन्छ? इन्डो स्पोर हुन्छ। स्पोरहरू मेबी के हुन्छ? इन्डो स्पोर हुन सक्छ। कभरिङ छ, केही चिजको कभरिङ छ भने त्यो के हुन्छ? इन्डो स्पोर हुन्छ। केही भित्र स्याकभित्र हुनु पर्यो, केही चिजको भित्र हुनु पर्यो, त्यो इन्डो स्पोर हुन्छ। यदि यो हाइफी छ, यहाँ केहीको के छ? कभरिङ छैन, डाइरेक्ट स्पोरहरू छ, डाइरेक्ट स्पोरहरू छ, डाइरेक्ट स्पोरहरू छ, यो के हुन्छ? इक्जो स्पोर हुन्छ। पहिला मिनिङ बुझ है, कहाँ हुन्छ म भन्छु फेरि, don't worry, कहाँ कहाँ हुन्छ म भनिदिन्छु, तर अहिले मिनिङ बुझ। इक्जो स्पोर भनेको चाहिँ डाइरेक्टली बाहिर आइरहेछ, हाइफीबाट बाहिर आइरहेछ, तर इन्डो स्पोर भनेको कुनै चिजमा क्लोज छ, त्यो चाहिँ कुनै क्याभिटीभित्र छ त क्लोज भइरहेछ, त्यो इन्डो स्पोर हो। अर्को के हुन्छ? स्पोर मेबी मोटाइल स्पोर हुनसक्छ, मेबी के हुन्छ that is के हुनसक्छ? इमोटाइल हुनसक्छ। हो, यो इमोटाइललाई के भन्ने र मोटाइललाई के भन्ने हो? स्पोर मेबी सेक्सुअल, कस्तो खोकी लाग्यो फेरि, एक सेकेन्ड है, खोकी कस्तो कडक कडक खालको खोकी लाग्यो। मैले के भनिरहेको छु, एउटा मोटाइल हुन्छ, एउटा इमोटाइल हुन्छ, कहिले पनि नझुक्किने। मोटाइल भनेको जू स्पोर हो, एनिमल जस्तो भयो नि त, हो मोटाइल एनिमल जस्तो भएपछि त्यसलाई जू स्पोर भन्छन्। लोवर खालको फन्जाइहरूमा हुनसक्छ।
है। त्यो एक्वाटिक फन्जाइ हुन्छ एउटा, स्याप्रोलिग्ना भन्ने, स्याप्रोलेग्निया भन्ने हुन्छ एक्वाटिक फन्जाइ। त्यस्तो एक्वाटिक फन्जाइहरूमा चाहिँ के हुनसक्छ, जू स्पोर हुनसक्छ पानीमा हुने भएपछि। त्यो भने मोटाइल स्पोर हो, फ्लाजेला हुनु पर्यो त्यहाँ, जू भने जस्तो एनिमल जस्तो हुनु पर्यो नि, हिँड्ने हुनु पर्यो नि त। अनि ए मोटाइल जुन मोटाइल नहुने इमोटाइल छ नि, त्यसलाई एप्लानो स्पोर भन्छ। कहिले पनि नझुक्किनु। अब एप्लानो स्पोर भन्ने एउटा ग्रुप अफ स्पोर्स हो जो मोटाइल हुँदैनन्। मोटाइल नहुनेलाई हामी के भन्छौँ, एप्लानो स्पोर्स भन्छौँ। जो स्पोरहरू मोटाइल छैनन् त्यो एप्लानो स्पोर्सहरू हो। Spore may be sexual or asexual, spore may be जो motile or immotile, spore may be endospore or exospore. पहिला यति कुरा जान्ने, जाँचमा कुन चाहिँ सेक्सुअल स्पोर हो कुन चाहिँ एसेक्सुअल स्पोर हो भन्ने पनि थाहा पाइराख्नुपर्छ। सर्फेस क्वेसन सोध्यो हुन्छ त फलोइङ एसेक्सुअल स्पोर सोध्ने त यही क्वेसन हो। भनेपछि तिमीले यो अब जान्नु पर्यो सेक्सुअल स्पोर यो हो है फन्जाइको, यो एसेक्सुअल स्पोर हो है भन्ने जान्नु पर्यो। भनेपछि पहिला मोटाइल र इमोटाइल जान्ने, जू स्पोरहरू मोटाइल स्पोर्स are भन्ने क्वेसन सोधिन सक्छ सिम्पल, त्यो जू स्पोर्स हो। नन मोटाइल स्पोर्सहरू के हुन्छ, एप्लानो स्पोर्स हुन्छ। यदि कुनै क्याभिटीमा त्यसमा चाहिँ इन्डो स्पोर हुन्छ, कुनै यदि तिम्रो चाहिँ बिना रोकटोक बिना चाहिँ तिम्रो that is बाहिर कभरिङ छैन भने त्यसलाई एक्जो स्पोर भन्छौँ। अब एउटा चाहिँ स्पोर मध्येमा एसेक्सुअल स्पोरमा एउटा हुन्छ स्पोरेन्जियो स्पोर भन्ने। यहाँ आएर पहिलो कुरा चित्र हेरेर सबले चित्रबाट जान्नुपर्छ भन्छु म, त्यही भएर। यो म्युकर हो, सपोज माइसेलियम छ, यसले के गर्यो भन्दाखेरि यहाँ त यो स्टक आएको छ नि फ्रुटिङ, यो बडी बनाएको छ एउटा, यो बडी गइरहेको छ यहाँ हेरे, यहाँ बाहिरबाट के छ एउटा क्याभिटी बनाएको छ नि, अनि यहाँ भित्र स्पोरहरू छ नि त, भित्र स्पोर छ। यो स्पोर बियरिङ जुन स्टक छ नि स्टक, त्यसलाई फोर भन्ने हुन्छ। स्पोरेन्जियो फोर भनेको चाहिँ स्टक हो, त्यो माइसेलियमको स्टक हो, जहाँले चाहिँ बियरिङ यो स्पोर बियरिङ चाहिँ एउटा स्टकलाई हामी स्पोरेन्जियो फोर भन्यो। र स्पोरेन्जियम भने घर हो, स्पोरेन्जियम भने घर हो नि त, क्याभिटी भयो नि त यो हो। यस्तो क्याभिटीभित्र स्पोर्सहरू पाइन्छ हो, तिनीहरू नन मोटाइल स्पोर हो। किन मोटाइल त जो स्पोर हो, पहिला नन मोटाइल स्पोर जान्नु पर्यो। They are haploid spores, किन यो त ह्याप्लोइड प्लान्ट हो, ह्याप्लोइड हो नि त यिनीहरू चाहिँ, थ्यालस त ह्याप्लोइड हो। भनेपछि के हुनु पर्यो एक्चुअली तिम्रो that is यिनीहरूमा के हुनु पर्यो, यो स्पोरहरू ह्याप्लोइड स्पोर चाहिँ एसेक्सुअल स्पोर हो, यहाँ फर्दर मियोसिस भन्ने त छैन। भनेपछि यहाँ ह्याप्लोइड स्पोर भयो, यो स्पोरेन्जियमभित्र स्पोरेन्जियम भन्ने एउटा क्याभिटी, क्याभिटीभित्र स्पोरहरू छ र त्यो फोर के हो, स्पोरेन्जियो फोर हो। हो यस्तो खालको चाहिँ नन मोटाइल। ल भन, स्पोरेन्जियो स्पोर भन्ने कुरा चाहिँ इन्डो स्पोर कि एक्जो स्पोर?
Indo.
हो, यिनीहरू के रहेछ एक्चुअली नन मोटाइल, नन मोटाइल के रहेछ, इन्डो स्पोर्स रहेछ।
No sir.
नन मोटाइल इन्डो स्पोर्स हो, म्युकरहरूतिर हुन्छ। म्युकर राइजोपसमा हुने भनेको के हो एक्चुअली, त्यो पछि ठ्याक्कै हामीले पछि म्युकर पढाउँदाखेरि म भन्छु, त्यस बेला स्पोरेन्जियो के हो भन्ने होइन, अहिले बुझ्ने। एक प्रकारको एसेक्सुअल स्पोर हो, यो नन मोटाइल हुन्छ, यो के हुन्छ actually within inside the sporangium हुन्छ, यो इन्डो स्पोर हो भन्ने बुझ्ने। र यसलाई स्टक गर्नलाई एउटा जुन त्यो यो स्टक आउँछ एउटा कर्ड लाइक स्ट्रक्चर जस्तो, त्यो स्टक के हो, स्पोरेन्जियोफोर हो। जब तिमी चित्रहरू बुझ्न खोज्छौ नि यस्तो भएपछि अप्ठ्यारो हुँदैन कि यिनीहरू चाहिँ। जस्तै हेर तब देख्यौ स्पोरेन्जियम भन्ने चित्रमा देखिरहेको छौ, अनि फोर त्यो तल यस्तो आइरहेको छ, यो स्पोरेन्जियो फोर हो। अब यहाँ भएको स्पोरहरू स्पोरेन्जियो स्पोर हो, they are asexual spore callus. यहाँसम्म बुझ्यो? मिनिङ चाहिँ बुझिरहेको छौ नि सबले?
Yes sir.
Yes sir.
Sir.
Okay, अब अर्को आउँछ तिमीहरूको एकदमै क्वेसन सोध्ने, तर चाहिँ तिमीहरू झुक्किन सक्छौ, त्यो कोनाइडिया है। कोनाइडिया भन्छ, कोनिडिया भन्छ, जसरी पढिनुहुन्छ यसलाई कोनाइडिया, कोनिडियो फोर। फोर भन्दै बित्तिकै सुन, कोनिडियो फोर भन्दा बित्तिकै त्यान्द्रो रहेछ जसले त्यो स्टक हो। फोर भनेपछि जहाँ पनि तिमीले अब बुझ्यौ त्यो चाहिँ के हो, स्टक हो। अब कोनाइडिया कस्तो हो त एक्चुअली? कोनाइडिया कस्ता खालको स्पोर हो यहाँ चित्रमा हेर कि त यो सुन है, यो कोनिडियो फोर छ नि, यो फोरमा हेर, यो चाहिँ हाइफी थियो, ठिक छ। अब यसको टर्मिनल भाग हो नि, यो टर्मिनल भाग, यो त पुच्छर हो। यस्तो टर्मिनल भागमा अथवा है, अथवा तिम्रो चाहिँ यो इन्टरक्यालरी भागमा पनि हुनसक्छ, कुनै चाहिँ नन टर्मिनल पनि हुनसक्छ, तर टर्मिनल भागहरूमा के छ, यहाँको माइसेलियम, यो हाइफीको अथवा माइसेलियमको टर्मिनल भागमा स्पोरहरू बन्यो। कसरी स्पोर बन्यो भने कि यहाँको सेलहरूलाई यो चाहिँ स्पोर बन्यो सेलहरूबाट। यो स्पोर कस्तो हुन्छ भन्यो भने थिक हुन्छ। यो स्पोर भनेको कस्तो हुन्छ, थिक हुन्छ, एनीबडी कसैले मलाई भन्न सक्छ थिक वाल स्पोर भयो, ठिक छ? पहिलो कुरा त्यही जाने तिमीले, थिक वाल स्पोर भयो यो भने इक्जो स्पोर भयो कि इन्डो स्पोर भयो? हेर त
Exo.
Endospore.
यो यस्तो यहाँ अहिले देखाएको हेऱ्यो भने के, अहिले देखाएको हेऱ्यो भने है, यहाँ मैले देखाएर चित्रमा कतै यहाँ तोपेको छ केही चिजले, बाहिर छोपेको छ छैन।
छैन सर।
हेर यहाँ चित्रमा क्लियर हुने टर्मिनल ब्रान्च गइरहेछ, टर्मिनलको भएको सेलहरू पुच्छरका सेलहरू के भएको छन्, स्पोरमा कन्भर्ट भएको छन्। यो स्पोरहरू के हुन्छ, थिक वाल भयो। यो के हो, इक्जो स्पोर भयो। कतै पनि यिनीहरूको चाहिँ कभरिङ छैन भने they are exo spore हो। हो यस्तो चाहिँ पछि सुन, एकचोटि फेरि रिपिट हुन्छ पछि, अहिले जान्नु अलिअलि। एस्कोमाइसिटिस हुन्छ नि, एकदम टिपिकल क्वेसन है फेरि। एस्कोमाइसिटिस भन्ने ग्रुप हुन्छ नि, हो एस्कोमाइसिटिस भन्ने ग्रुपमा के हुन्छ, एसेक्सुअल स्पोर हो फेरि हो। सेक्सुअल भने नि तिमी यहीँनिर झुक्किन्छौ के, सेक्सुअल भनेको एस्कोमाइसिटिसमा एस्को भन्ने हुन्छ, एस्को स्पोर भन्ने, त्यो इन्डो स्पोर हो फेरि। तर यहाँ मैले भनेको छु कोनाइडिया, है तिम्रो साथीहरू हुन्छ नि, कहिले आज कुनै साथीले लेक्चर लिएन, सपोज कुनै साथीले लेक्चर नलिएर कोही साथी झुक्क्यो अरे, अनि तिमीले भन्छौ नि यसलाई त केही आइडिया छैन, कुनै आइडिया छैन भन्छौ नि, हो त्यही हो यी। यसलाई एस्कोमाइसिटिसलाई यसलाई कुनै आइडिया छैन, कुनै आइडिया नै है, आइडिया नै है, कुनै आइडिया, ओके, कुनै आइडिया छैन यसको बारेमा। यसलाई तिम्रो साथी को हो त्यसले भन्छौ नि तिमीले, यसलाई केही आउँदैन यार, केही आइडिया छैन यार बाबु रे यार भन्छौ नि। यसको त्यो के रहेछ एक्चुअली, यसलाई कुनै आइडिया छैन, कुनै आइडिया। अब भुल्दैनौ नि, यसलाई कुनै आइडिया छैन, कुनै idea is found in ascomycetes.
सर
हजुर बाबु,
कोनाइडियाको के भन्छ मोडेलमा थिन वाल दिएको छ।
कहाँ के दिन्छ त्यो मलाई थाहा भएन, यो थिक वाल हुन्छ, यो थिक वालै हुन्छ, त्यस्तो त्यो एकदम पातलो भन्ने हुन्न यिनीहरूमा। अनि त्यस्तो वाल सालबाट क्वेसन नबन्न पनि सक्छ, तर सिम्पली जान्न भनेको टर्मिनल हाइपीको माथितिर गयो, माथितिर गएर स्पोर बन्यो, स्पोर बनिसकेपछि यो के हुन्छ, अलिकति मोटै हुन्छ, त्यस्तो पातलो त हुँदैन हो बाबु। अनि त्यसपछि के हुन्छ एक्चुअली तिम्रो यो चाहिँ बाहिरको स्पोर भयो, यो कहाँ पाइन्छ भन्ने क्वेसन आउने हो। यसलाई कुनै आइडिया छैन, कुनै आइडिया। अनि ल भन, कुन आइडियालाई स्टक गर्ने, छोप्ने स्टक के हो?
No stop.
के अरे कोनाइडिया फोर आएछ त स्टक भयो नि, फोर आएछ त यो स्टक भइगयो नि त, त्यो सिकायो नि त मैले।
Conidio 4
अर्को हुन्छ ओआइडिया, र ओआइडिया छ नि, ओआइडिया यो तिमीले यस्तो सुनेको छौ, एउटा गीत थियो नि नेपालीमा, गीत थियो, तिमीले सुनेको छैनौ, उडी जाने रेल भन्ने गीत सुनेको छौ?
छ सर।
हो उडी जाने हो, उडी जाने रेल भन्ने सम्झिने, त्यो गीत सुनेको छ भने यहाँ सम्झिने तरिका सिक्ने हो, पढ्ने त तिमीहरूले हेर, मैले सिकाउने आइडिया दिने हो।
छ सर।
कुन आइडिया मैले यसलाई केही आइडिया आएन भन्ने जान्नु पर्यो, त्यो थिकलाई सके। तर हाइफी हेर, चित्र हेर त, यो हाइफी छ नि टुक्रिया छ कि छैन? यहाँ एउटै स्टकमा छ, छुट्यो कि छुट्टेन? छुट्या छ नि, चित्रमा हेर न, छुट्याएको छैन?
छ सर।
हो छुट्टेको छ नि, यस्तो छुट्यो भने उडी जाने हो नि त, यिनीहरू चाहिँ सँगै बसेका छैनन् बिचरा, ओ आइडिया हो नि त, उडी जाने, उडी जाने, यी उडी जाने, उडी जाने हो नि त यिनीहरू चाहिँ है, उडी जाने बिचराहरू, उडी जाने रेल हो, यिनीहरू उडेर जाने खालका, मतलब सेपरेट सेपरेट भयो के, टुक्रिए। हाइपी थियो नि, हाइपी थियो नि, हो त्यो हाइपी वास्तवमा ओ आइडिया भने पनि कुन आइडिया जस्तै भयो, कुन आइडिया जस्तै भयो नि त, यो हाइपीबाटै, यो माइसेलियममा त हाइपीबाटै स्पोर बन्ने भने त कुन आइडिया जस्तै भयो। तर फरक के त भन्दाखेरि यिनीहरू टुक्रिन्छन्, यिनीहरू के हुन्छ प्रोड्युस त भए, अनि चाहिँ यिनीहरू के हुन्छ छुट्टा छुट्टै भइदिन्छन् के। यस्तो ओ आइडियाहरू इस्टतिर पाइन सक्छ हो। यस्तो चाहिँ के हुन्छ एक्चुअली तिम्रो डाइरेक्ट छुट्टा छुट्टै भइदिए उडी जाने भए, सँगै भएको कसरी उड्न मिल्छ, छुट्टा छुट्टै उडी जाने भने यस्तो नामबाट सम्झिने, उडी जाने मतलब ओ आइडिया भयो भने हो। They are conidia जस्तै भयो, माइसेलियमबाट प्रड्युस हुने भयो, यिनीहरू चाहिँ के हुन्छ सेपरेट सेपरेट चाहिँ हुँदो रहेछ भन्ने है। टर्मिनल सेल्सहरू राउन्डेड हुँदै, टर्मिनल सेल पुच्छारको सेलहरू राउन्डेड भयो, पुच्छारको सेल थियो राउन्ड भइदियो, राउन्ड भइदियो अनि स्पोर बनिदिने, राउन्ड हुँदै स्पोर बनिदिने, त्यस्तोलाई भन्छ हामीले actually that is oidia or arthrospores. Oidia नझुक्ने यसरी, ओके, उडी जाने छुट्टा छुट्टै भइदिए ओआइडियाहरू चाहिँ। अब अर्को हुन्छ कालमाइडो स्पोर। तिमीहरूले
सर एकचोटि स्लाइड देखाउनु त प्रिभियस सर, अघिको भयो सर।
भयो हो, यहाँ तिमीहरूले फेरि मलाई रेसिजम कहिले नभन्नु है, फेरि म यहाँ सम्झिने तरिकामा सिकाउने हो, म यहाँ एउटा चाहिँ रेसिस्ट मान्छे होइन फेरि म। सुन यहाँ हामीले भन्छौँ नि त्यो अफ्रिकन मान्छेहरू देखाएको छ कालो, हामी त कालोलाई हामी अफ्रिकन भन्दैनौँ क्या आखिर, त्यसलाई त हामीले भन्दा त मलाई अप्ठ्यारो हुन्न, तर कोही यहाँ अफ्रिकन साथीहरू पढ्न आएको छ भने अप्ठ्यारो नमान्नु।
होइन सर।
के अरे सुनि, यस्तो भन्छ नि हामी कालेहरू हप्सेहरू भन्छौँ नि, तिनीहरू कस्तो हुन्छ, ज्याङ्गो हुन्छ नि, देखाएको छ Chris Gayle?
Yes sir, very nice.
Sir universe.
अनि के हो, अनि बोस, अनि क्रिस गेल के पातलो छ भाइ,
Yes sir.
छैन सर।
मोटो छ मोटो छ।
कालमाइटो पुरै कालेर काले मार्ने खालको काल मोर्छ त्यो त, एकदम मान्छे ढाल्ला जस्तो नि कालमाइटो हो।
हो सर।
कालमाइटो is a thick, यो थिक बाबु कालमाइडो, त्यो सम्झिनु त्यसलाई, क्रिस गेललाई सम्झे हुन्छ। कालमाइडो स्पोर चाहिँ पुरै नामै ब्ल्याक हो।
मार्क हेनरीको इक्जाम्पल खतरा हुन्छ सर यसमा। मार्क हेनरीको इक्जाम्पल खतरा हुन्छ, रेस्लर हो नि त।
त्यो पनि, तर मैले रेस्लिङ हेर्दैन नि त बाबु, त्यो भएर हो नि त। मैले त क्रिकेटको त्यो हेर्ने भावनाले पो थाहा पाएको। ल सुन, जोस् मैले भनेको कुरा हेरे, कति वाल थिक होला कालमाइडो, ए कालेले मार्छ भक्लकै, त्यति थिक छ यो, थिक वाल हो। टर्मिनल पनि हुनसक्छ, इन्टरक्यालरी हुनसक्छ। यिनीहरू भनेको के हो? थिक वाल स्पोर हो, थिक वाल स्पोर हो। यिनीहरू चाहिँ मेन चाहिँ थिक वाल स्पोर चाहिँ कुन आइडिया पनि हो, तर यिनीहरू पनि के हो? थिक वाल, मोर एकदम सबभन्दा थिक वाल यिनीहरू हो। अझै भन्दाखेरि कतिपय बुकले चाहिँ त्यो पनि भन्छन्, ब्ल्याक स्पोर पनि भन्छ यसलाई चाहिँ, त्यही भएर सम्झाएको मैले तिमीलाई, ब्ल्याक स्पोर पनि भन्ने चलन हुन्छ कि यसलाई चाहिँ, ब्ल्याक स्पोर हो। तर विशेष गरी यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लामो समयसम्म रहिराख्नलाई बन्छ है यस्तो चाहिँ कालमाइडो स्पोरहरू चाहिँ। प्रायः जसो चाहिँ कालमाइडो स्पोरहरू प्रेजेन्ट भइराखेको हुन्छ हेर है। कालमाइडो स्पोरहरू चाहिँ प्रायः जसो पर्निएसन भन्छ नि, लामो समयसम्म रहिराख्ने के, र लामो समयसम्म नबिग्रिनलाई यस्तोको लागि भइराखेको हुन्छ है कालमाइडो स्पोरहरू चाहिँ। फेरि मैले के के पढाएँ भन त त्यो एसेक्सुअल स्पोरमा कसैले नहेरिकन सम्झिन सक्छ, क्लियर हुन सक्छ कसै भन सक्छ, कसैले भन त ल, ल भन, के के एसेक्सुअल स्पोरहरू के के पढाएँ मैले भन त ल।
कुन आइडिया, कुनै आइडिया नभएको।
के अरे मतलब सम्झिनु त्यस्तै होइन, कुनै त यसकोलाई यसलाई के आइडिया भएन हो, किन कुन ग्रुपमा पर्छ भन्ने इम्पोर्टेन्ट क्वेसन हो नि त, त्यस्तो भने हो। अनि अर्को
आइडिया भने उडेर जाने।
उडी जाने भयो, त्यो टुक्रा टुक्रा भयो उडी जाने भयो है।
उडिजाने रे।
अनि यो चलमा
ओआइडिया, ओआइडिया देखिन सक्छ है, इस्टहरूमा देखिन सक्छ ओआइडिया चाहिँ, ओआइडिया फर इस्ट हुनसक्छ।
Chlamydospore Chris Gayle.
काले ठिक।
ओके एक सेकेन्ड है कुरोमा। ओ कलमाइडो स्पोर छ नि, कलमाइडो एकदम थिक वाल स्पोरहरू के रहेछ एक्चुअली तिम्रो, that is कालमाइडो स्पोर। अहिले मिनिङ बुझ है, पाउने कुरा चाहिँ म फङ्गाइको ग्रुपहरू पढाउँदा पनि भन्छु यो भनेर, अहिले मिनिङ बुझ्यो भने will get better answer के, टक्क बुझ्यो नि त, ओहो यस्तो यस्तो स्पोर रहेछ भन्ने। त्यसपछि फङ्गाइको टाइप पढ्दा यसमा यस्तो हुन्छ भनेपछि ढ्याक ढ्याक एन्सर आइहाल्छ। ओके, कुन आइडिया Motile, हाम्रो भाइले भनेको छन् कोनाइडिया मोटाइल हो कि नन मोटाइल हो?
Okay sir.
मोटाइल भनेको जू स्पोर मात्रै हो भाइ, अघि सम्झाओ, motiles are zoospore, conidia are not motile. यो मोटाइल स्पोर होइन। मोटाइल हुनलाई के हुनुपर्छ? मोटाइल हुनलाई there must be a flagella. Okay, flagella हुनु पर्यो।
Flagella.
त्यो भनेको त्यो एक्वाटिक फन्जाइमा मात्रै हुन्छ, त्यो एक्वाटिक फन्जाइ भए मात्रै हो, अरू बाहिरको फन्जाइमा त्यस्तो हुँदैन, बुझ्यौ? ल अब हामीले पढ्छौँ that is sexual reproduction in fungi. यो पनि क्वेसन आएको छ पहिला, सेक्सुअल रिप्रोडक्सन इन फन्जाइमा मैले के के पढाएँ? एसेक्सुअलमा मैले के पढाएँ तिमीलाई? That is स्पोरेन्जियो स्पोर एउटा त्यो पढाएको थिएँ, म्युकरहरूमा हुने, राइजोपसमा हुने, स्पोरेन्जियम भित्र भएको त्यो के हो एक्चुअली इन्डोस्पोर थियो, अरू सबै इक्जोस्पोर थियो पढाएको, कोनाइडिया, ओआइडिया, कालमाइडो स्पोर है, कालमाइडिया, ओआइडिया, कोनाइडिया, त्यो तिनवटा त्यो आइडियावाला छ नि, त्यो जान्नु पर्यो, क्लियर हुनु पर्यो। त्यसपछि आउँछ सेक्सुअल रिप्रोडक्सनमा। सेक्सुअल रिप्रोडक्सनमा एउटा हुन्छ प्लाज्मोग्यामी। प्लाज्मोग्यामी भनेको छ नि, यो के हो? प्रोटोप्लाज्मको फ्युजन हो, प्रोटोप्लाज्मिक फ्युजन भयो, त्यसलाई प्लाज्मोग्यामी भनिन्छ। यो के हो एक्चुअली तिम्रो प्रोटोप्लाज्मिक फ्युजन हो। यो फ्युजन हुने तरिकाहरू पनि फरक फरक छन् है, म एकछिनमा सिकाउँछु अलिअलि, तर अहिले त्यति जान। प्रोटोप्लाज्मिक फ्युजन भएपछि त्यसलाई के भन्ने हो? That is plasmogamy भन्ने हो। न्युक्लियसको फ्युजन भएपछि के हो? यो क्वेसन सोधेको छ नि, यही सोधे, प्रोटोप्लाज्मिक फ्युजन भएर हुनेलाई के हो भनेर सोधे, अनि अप्सन दिएको छ प्लाज्मोग्यामी, क्यारोग्यामी। धेरै पहिला मन्त्रालयमा सोधेको क्वेसन हो, धेरै तिम्रो चाहिँ 8-10 वर्ष अगाडि सोधे जस्तो लाग्छ मलाई त्यो। अनि यो प्लाज्मोग्यामी त्यो भयो। क्यारियोग्यामी छ नि, क्यारियोग्यामी के हो? फ्युजन अफ के हो भनेर त ल, फ्युजन अफ
न्युक्लियस।
Nucleus.
Nuclei हो।
Nuclei.
हो, न्युक्लियाईको फ्युजन भएपछि त्यसलाई के भन्ने? That is karyogamy भन्ने। अब अर्को हुन्छ मियोसिस भने त रिडक्सनल डिभिजन हो।
लास्टमा चाहिँ मियोसिस भएर ह्याप्लोइड बन्नु पर्यो नि त, त्यो के हो एक्चुअली तिम्रो मियोसिस हो। ल भन, फन्जाइमा सेक्सुअल रिप्रोडक्सन कसरी क्यारिड आउट हुन्छ भनेपछि के भन्ने? Sexual Reproduction
Plasmogamy.
Plasmogamy, karyogamy and finally meiosis.
हो, Plasmogamy, karyogamy, plasmogamy, Karyogamy र मियोसिस हुन सक्छ।
Meiosis.
क्यारियोग्यामी, प्लाज्मोग्यामी र मियोसिस के हो? फन्जाइको चाहिँ एक्चुअली के रहेछ? That is यो हुने हो, सेक्सुअल रिप्रोडक्सनमा पार्ट हुने यो तिनवटा स्टेप हुनसक्छ।
सर यो कम्प्लिट हुन्छ कि एउटा complete is
यस्तो त कुनैमा डिलेड हुन्छ, डिलेड भएपछि क्यारियोग्यामीमा चाहिँ डिले भएपछि डाइक्यारियोटिक फेज बन्छ, दुईवटा न्युक्लियस नजोडेका तर एकछिन सँगै बसेका हुन्छन्। यस्तो चाहिँ यस्तो हुनुपर्छ बाबु। अब प्रोटोप्लाज्म फ्युजन भयो अनि न्युक्लियस फ्युजन भइसकेपछि लास्टमा डिप्लोइड बन्यो भने त पछि त जस्तै मियोसिस हुनैपर्छ नि त, किन मियोसिस नभएर फेरि ह्याप्लोइड थ्यालस बन्दैन नि त, त्यो त हुनैपर्ने हुन्छ कि त्यस्तो भने।
yes
अब कन्टेन्ट कसरी फ्युज भइरहेको छ त्यो हेर्ने हो। त्यही भएर तिनटै स्टेप चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छन् भन्ने कारण त्यो हो। किन हामीले त लास्टमा चाहिँ नयाँ जेनेरेसन रिप्रोडक्सन भन्दा न्यू जेनेरेसन ल्याउने हो नि त, त्यो त बाबामा जस्तो त्यस्तै बनाउनु पऱ्यो नि त लास्टमा त।
yes sir.
Sexual स्पोरमा आज दुईटासम्म भ्याउँछ होला। That is sexual स्पोरमा हेरौँ। सुन, मैले पहिले भने यो सेक्सुअल रिप्रोडक्सन छ नि, प्रायः जसो सेक्सुअल स्पोरहरू चाहिँ बन्ने भनेको एउटा स्ट्रक्चर हुन्छ, त्यस्तो स्ट्रक्चरलाई हामी फ्रुटिङ बडिज भन्छौँ। तिनीहरू फ्रुटिङ बडिजहरू के हो एक्चुअली कार्प भन्ने आउँछ। फ्रुटिङ बडीमा प्रायः जसो के आउँछ? कार्प भन्ने आउँछ है। जस्तै यसको माइसेटिसमा भएपछि यसको कार्प भन्ने आउँछ, यो फ्रुटिङ बडी हो। बेसिडियो माइसेटिस भएपछि के हुन्छ? बेसिडियो कार्प भन्ने आउँछ। त्यो के हो एक्चुअली बेसिडियो माइसेटिसको फ्रुटिङ बडी हो। फ्रुटिङ बडी सोध्यो भने त्यो कार्प भन्ने आउँछ है। कार्प भन्ने के आउँछ एक्चुअली फ्रुटिङ बडीमा के आउँछ र कार्प भयो, एकदम कार्पी फ्रुट खानेवाला, त्यो कार्प भन्ने आउँछ फ्रुटिङ बडीमा चाहिँ। अब एउटा चाहिँ यसको स्पोर हुन्छ, एउटा बेस तिम्रो जाँचको लागि मोस्ट इम्पोर्टेन्ट त दुईटा स्पोर हो सेक्सुअल स्पोरमा, अरू पनि छन् अल्टिस, तर चाहिँ मेन भनेको चाहिँ के हो यसको स्पोर र बेसिडियो स्पोरहरू हो। हेर यहाँ एस्कसमा हेर है सबले, यो एउटा जुन एस्कस भनेको के छ सुन, यहाँ एस्कस के छ, यो क्लोज छ, देख्यो सबले चित्रमा मैले रातोले आउटलाइन गरेको
हजुर सर, देखि।
हो। यहाँ हेर, यो के हो, यो घर हो, एस्कस is a घर। अघि यस्तै मैले स्पोरेन्जियममा घर बनाएको थिएँ नि, याद छ? स्पोरेन्जियममा घर थियो नि, त्यो के हो स्पोरेन्जियम थियो। त्यस्तै यहाँ चाहिँ एस्कस भन्ने एउटा घर छ एस्कोमाइसिटिसमा, तर यो भित्र हेर, यो भित्र के छ एक्चुअली स्पोरहरू छ नि, यो यस्तो यिनीहरू के हो एक्चुअली यसको स्पोर हो। यहाँ चाहिँ नर्मली एउटा एस्कस हुन्छ नि, एउटा एस्कस मदर सेल हुन्न हो, एउटा एस्कसमा चाहिँ के हुन्छ तिम्रो 4 देखि 8 है, 4 देखि 8 चाहिँ के हुन्छ यसको स्पोर बन्न सक्छ, 4 अथवा 8 चाहिँ के हुन्छ यसको स्पोरहरू बन्न सक्छ। यो पनि क्वेसन जाँचमा आउँछ। यहाँ चाहिँ के हुन्छ, यो त के हो सेक्सुअल स्पोर हो। सेक्सुअल स्पोरमा पहिला चाहिँ एस्कस यसको स्पोर पढाइरहेको छु, त्यसको फ्रुटिङ बडी के हो यसको कार्प हो है। यसको कस्तो हुन्छ म चाहिँ यो यसको माइसेटिस पढाउँदा पढाउँछु सेप कस्तो हुनसक्छ अहिले यति जान्ने। यो इन्डो स्पोर भयो कि एक्जो स्पोर भयो भन त ल। अब
इन्डो।
हो यो कस्तो भयो एक्चुअली तिम्रो इन्डो स्पोर भयो, यो कस्तो भयो तिम्रो that is Indo spore भयो। अनि ल how many ascospores are form in ascus, एउटा एस्कस कति बन्न सक्छ 4 to 8 बन्न सक्छ।
4 to 8
यो पनि इम्पोर्टेन्ट क्वेसन हो। अनि अब अर्को आउँछ बेसिडियो। यहाँ हो, यहाँ तिमी झुक्किने हो। यसको स्पोर चाहिँ इन्डो स्पोर हो, एस्कस भित्र छ, तर यहाँ बेसिडियम भए पनि बेसिडियम भने जुन स्ट्रक्चर छ नि यो चाहिँ क्लोज स्ट्रक्चर होइन के, यो त बेसिडियम त बन्यो है जहाँ सेक्सुअल रिप्रोडक्सन हुन लागि चाहिँ ग्रोथ भएको छ, तर बेसिडियममा जुन बेसिडियो स्पोर बन्छ त्यो त डाइरेक्टली ओपन हुन्छ। यहाँ कतै पनि हेर नि, यहाँ हेर त यो स्पोर छ कतै क्लोज भएको छ छैन नि, क्लोज भएको छ छैन नि, यहाँ क्लोज भएको छ कतै छैन नि त, क्लोज त भएको छैन। भनेपछि बेसिडियो स्पोर के रहेछ भन त ल, बेसिडियो स्पोरहरू के रहेछ
exo.
Directly open.
Exospore.
हो भनेपछि इक्जो कि इन्डो,
एक्जो।
Exo.
इक्जो कि इन्डो हो, इक्जो भयो है, इक्जो।
एक्जोस्पोर।
बेसिडियो के हुन्छ एक्चुअल इक्जो बाहिर आएछ पुरै मोतीका दाना जसरी हललल पुरै त्यस्तो खालको डाइरेक्ट देखिने भयो, डाइरेक्ट देखियो नि त पुरै हो भने के हो एक्चुअली तिनीहरू के हो that is exo spore हो।
Sir
यिनीहरू चाहिँ बेसिडियो स्पोर are exo spore, त्यो नझुक्किने यसमा कुराहरूमा चाहिँ।
त्यो स्टिगमा भनेको के हो त्यो?
के अरे बाबु यो त स्ट्रक्चर हो, यो स्टेरिङमा भने सुनेको छ नि तिमीले +2 पढ्दा, यो चाहिँ स्ट्रक्चर बेसिडियमबाट जुन स्पोर बनाएर सानो स्ट्रक्चर जस्तो बन्छ त्यसलाई स्टिगमा भन्छ।
स्टिगमा।
तिनीहरूमा एक एकवटामा आउँछ एक एकवटा भनेर। यहाँ त तिम्रो 8वटा हुन्न नि, यहाँ 2 देखि 4 यस्तो हुनसक्छ, बरु 4सम्म हुनसक्छ।
यसमा चाहिँ यहाँ मैले चारवटा देखाएको छु, चारवटा देखिन सक्छ, तर त्यो एस्कस जस्तो आठसम्म बन्ने हुँदैन। यहाँ चाहिँ के हुन्छ एक्चुअली तिम्रो चारवटा हुनसक्छ, तर यो चाहिँ क्लोज स्पेसमा हुँदैन, ओपन स्पेसमा यसरी बाहिर आइरहेको हुन्छ। यो चाहिँ जान्नुपर्छ बेसिडियोकार्प भन्ने। ओके, ल अब अर्को हुन्छ ऊ स्पोर र जाइगोस्पोर। आज लास्ट पढौँ, that is sexual रिप्रोडक्सनमा। अर्को ऊ स्पोर एउटा एडभान्स हो। ऊ स्पोर कसरी बन्छ यहाँ त, यहाँ एउटा मेल हुनुपर्छ, ऊ स्पोर हुनलाई एउटा मेल हुनु पर्यो, एउटा फिमेल हुनु पर्यो। यहाँ ऊ गोनियम भने फिमेल हो, फिमेल मान्ने एउटालाई, अनि एन्थ्रिडियम के हो, मेल हो। मेल र फिमेल यहाँ आएर कन्ट्याक्ट भइरहेछ नि, यसले आफ्नो कन्टेन्ट यहाँ पठाउने हो। कन्ट्याक्ट हुँदाखेरि कन्टेन्ट पठाउने हो। यहाँ कन्टेन्ट पठाइरहेछ, एउटाबाट अर्को कन्टेन्ट गइरहेछ हो। यसरी बन्छ नि त्यो स्पोर, यो पछि बन्ने स्पोर हुन्छ जुन हो, यसलाई ऊ स्पोर भन्ने हो, यसलाई ऊ स्पोर भन्ने हो। ऊमा दुईटा आइरहेछ नि, मेलको र फिमेलको दुईटा। ऊ आयो भन्छ, केटीले पनि ऊ आयो भन्छ, केटोले पनि ओ त्यो आइ ल जाउँ यहाँ ल भन्छ, अनि यसले पनि जाउँ यसले पनि जाउँ भनेपछि के हो, यसले कन्टेन्ट एउटाले चाहिँ मेलले त फालिदिनु पऱ्यो कन्टेन्ट फिमेलतिर, त्यसले के हुन्छ एक्चुअली ऊ स्पोर बन्छ। ऊमाइसिटिज भन्ने हुन्छ कि हाम्रो एउटा ग्रुप, त्यसमा ऊ स्पोर बन्ने हो। अर्को जाइगो स्पोर हेर, यहाँ जाइगोट भनेर आउँछ यसमा फेरि। यहाँ जाइगोट बनायो भने जाइगो स्पोरमा हेर्दै दुईटा हाइफी आयो होइन, एउटालाई मेल मान एउटालाई फिमेल मान, केही मान, दुईटा हाइफी आयो। दुईटा हाइफी आएपछि के बनाएको छ, यो जुन यो स्ट्रक्चर छ नि हाइफीको टुप्पामा हो, यसलाई हामी मेल फिमेल यस्तो भनेपछि ग्यामेटेन्जिया भन्ने हुन्छ, सानो सानो स्ट्रक्चरलाई ग्यामेटेन्जिया भयो। दुईटा हेर के भएको छ, फ्युज भएको छ, एउटाले अर्कोमा कन्टेन्ट पठाएको छैन, कन्टेन्ट पठाएको छ यहाँ, एउटाले अर्कोमा ल कन्टेन्ट खा तैँले बना भनेको छ, छैन नि त। यहाँ त फ्युज भएको छ बरु दुइटै फ्युज भएर के भयो, जाइगोट बन्यो हो। यो स्पोर जुन डेभलप हुन्छ त्यसलाई जाइगो स्पोर भनिन्छ। यहाँ पनि दुईटा नयाँ फरक फरक थ्यालस आएर बन्यो, सेक्सुअल रिप्रोडक्सन हो, जाइगो स्पोर बन्यो है। जाइगो स्पोर भने यस्तो हो, जाइगो स्पोर बन्छ, पछि चाहिँ मियोसिस भएर नयाँ फेरि थ्यालस बन्न सक्छ। हामीले सेक्सुअल स्पोरहरू के के भन्ने ल, अब हो the following sexual spore, हो the following asexual spore भन्ने सुपरफिसियल क्वेसन त मिलाउन सक्छौ नि। अब के के रहेछ भन त ल।
Yes sir. Yes sir.
मैले मेल इम्पोर्टेन्ट पढाएँ, त्यसले एस्को स्पोर र बेसिडियो स्पोर, अर्को ऊ स्पोर र जाइगो स्पोर हो।
Yes.
आज मैले सेक्सुअल र एसेक्सुअल स्पोर पढाएको छु। अब भोलि मैले पढाउँदाखेरि तिमीले यो फङ्गाइको टाइप पढाउँदाखेरि के हो ऊ स्पोर, के हो जाइगो स्पोर भन्ने नहोस्, सबलाई क्लियर हुनु पर्यो। त्यसपछि हामी कहाँ के पाइन्छ हेर्छौँ, त्यसपछि हामीलाई इजी हुन्छ। ओके, ल आजलाई पढाउने लेक्चर चाहिँ यहीँ समाप्त हुन्छ।
Sir
Thank you for listening.
Bye bye sir.
Sir त्यो पिडिएफ हालिदिनु होला सर आज।
Sir एकचोटि
ल ल म हालिदिन्छु,
Thank you sir.
सर
अस्तिको हालिदिन्छु, म जति भ्याउँछु त्यो हालिदिन्छु है आज।
सर एकचोटि सेकेन्ड
ए सर आज हालिदिनु होला अलि छिटो सर।
स्लाइड सो गरिदिनु न सर।
सर एकचोटि सेकेन्ड स्लाइडमा जानु न सर।
हुन्छ ल
ए सर सुरुदेखि नै स्लाइड सो गरिदिन्छ।
ल ल ल मेरो भाइ, ल मेरो भाइ मायालु, ल यो सुरुको चाहिँदैन, मेरो नाम सोध्दैन, सेकेन्डमा यो
सर सेकेन्ड स्लाइड एकचोटि भनिदिनु न सर। सर र नेट गएको थियो कि
यो भने यो डाइजेसन भने एक्स्ट्रा सेलुलर, किन इनसाइड the sale हुन्न फङ्गसमा हो।
अर्को के सर, अर्को के सर, अर्को हो यो। अँ
ए यो त अघि भने फङ्गसको जनरल क्यारेक्टर पढा हो। फङ्गसमा चाहिँ सेलवाल चाहिँ सेलुलोजिक हुन्न,
सर होइन के सर, यसपछिको के, यसपछिको के सर?
अरे भाइ यो पनि होइन भन्छ, त्यो पनि होइन भन्छ भने यो भने
थर्ड स्लाइड के सर? हो अँ यस यस सर।
अनि सेकेन्ड किन भन्ने, सेकेन्ड भन्छ त यार भाइ यार। मैले के भने फङ्गल माइसेल धेरै जसो माइसेलियम हुन्छ स्ट्रक्चर भनेर पढाएँ, तर नन माइसेल छ, त्यो त युनिक हो। नन माइसेलियल युनिसेलुलर फन्जाइ भने इस्ट हो। इस्टहरूमा बरु त्यस्तो बडिङ भएको हुन्छ नि, त्यस्तो स्ट्रक्चरलाई चाहिँ हामी सिउडो माइसेलियम भन्छौँ। जाँचको इम्पोर्टेन्ट क्वेसन भनेको थियो सिउडो माइसेलियम कहाँ प्रेजेन्ट हुन्छ भन्ने, त्यो पढा। अनि यो रिप्रोडक्सन गर्दाखेरि चाहिँ यदि तिम्रो माइसेलियम चाहिँ सबै होल माइसेलियम नै चाहिँ रिप्रोडक्टिभ बडी बनाएको छ भने होलोकार्पिक भन्ने, कार्प भन्ने फ्रुटिङ बडी आउँछ भनेको थिएँ। अनि यो पार्ट अफ भएको छ भने त्यो कुनै पार्ट मात्रै आएको छ भने त्यो के हुन्छ, युकार्पिक हुन्छ।
सर त्यो माइसेलियमको
रेकर्डिङ भर्खरै हालिदिन्छु एकछिनमा।
सर अँ भयो सर, भयो।
तल आरबी के हो सर?
ल सबले बाई, सी you tomorrow.
Sir
हजुर
त्यो माइसेलियमको त्यो ड्यास लेख्नु भएको छ नि आरबी, त्यो
कहाँ?
त्यहाँ पार्ट अफ माइसेलियम युकार्पिक।
अनि युकार्पिक पार्ट अफ माइसेलियम यो त रिप्रोडक्टिभ बडी भन्यो नि बाबु, पढाउँदाखेरि त बुझाएको हुन्छ नि त, नोटमा त क्लियर लेखेको हुन्छ, पढाउँदाखेरि त यहीँ बुझाएको हुन्छ नि त। पार्ट अफ माइसेलियम रिप्रोडक्टिभ बडीमा गएपछि युकार्पिक भन्ने हो भाइ। ल
सर यिनीहरूको एक्जाम्पलहरू फेरि हामी पढ्ने हो पछि।
ल चाहिने चिज पढाउँछु, नचाहिने कुरा इक्जाम्पल तिमीलाई दुःख दिन्न मैले, जहाँ चाहिन्छ त्यो मात्रै सिकाउँछु। तिमीलाई बेकारको दुःख किन दिनु पर्यो 10 थरी पढाएर, होइन भन त।
हो।
ल बाई, सी you.
हस् सर।